नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्तै विशेष विषयमा संवाद गर्दैछौँ। हुन त यो मनोरञ्जनसँग, कलासँग, यो कलाकारितासँग सम्बन्धित विषय छ, राजनीतिभन्दा अलिक परको विषय छ, धेरैको सर्वाधिक चासो भएको विषय, तर जानकारीमा थोरै मान्छेले मात्रै राख्छन्। नेपालको इन्साइक्लोपिडिया भनेर बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई भन्ने गरिन्छ। मैले भनेको होइन, धेरै मान्छेहरूले उहाँलाई यसै भन्नुहुन्छ। उहाँसँग जति कुराको चाहिँ फाइल बनेर बसेको छ उहाँको मानसपटलमा, जसरी उहाँले खोल्नुहुन्छ त्यो पत्रै पत्र उग्रिँदाखेरि बडो आनन्द आउँछ र उहाँले भन्दै जानुहुन्छ, हामीलाई सुन्न बडो मजा लाग्छ। म पनि उहाँसँग अन्तर्वार्ता लिँदा कहिले पनि म प्रस्तोता भएर म बसिराखेको हुँदैन कि एउटा असल दर्शक भएर, असल श्रोता भएर म सुनिराखेको हुन्छु उहाँले भनेको कुरा। आजको चुरो कुरोको चुरो बहसमा म बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीसँग गएको 100 वर्षमा चर्चित 10 गायकका बारेमा कुरा गर्नेछु, चर्चित 10 गायिकाको बारेमा कुरा गर्नेछु, चर्चित 10 नायकको बारेमा कुरा गर्नेछु, चर्चित 10 नायिकाको बारेमा कुरा गर्नेछु। भ्याएसम्म म अरू कुराहरू पनि समेट्ने प्रयास गर्नेछु। नेपाली इतिहासमा नेपालमा नेपाली गीत कहिलेबाट सुरुवात भए, कहिले रेकर्ड भए, त्यो इतिहास पनि म खोल्नेछु र नेपालमा बनेको सिनेमामा पहिलो नायक नायिका कसरी भए, पहिलो सिनेमा कसरी बन्यो त्यो पनि जान्नेछु। र यसरी आजको चुरो कुरोको चुरो बहसमा सम्पूर्ण कार्यक्रम कलाकारितामा समर्पित हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा उही बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब त यस्तो भइसक्यो कि अङ्ग्रेजीमा युज टु, नेपालीमा बानी भइसक्यो। प्रकाश सायमीसँग भेटौँ भेटौँ लाग्ने, कुराकानी गरौँ गरौँ लाग्ने, नयाँ नयाँ कुरा उप्क्याउँ उप्क्याउँ लाग्ने। त्यो क्यामेरा बाहिर पनि म कति कुराहरू सोधिरहेको हुन्छु यहाँलाई थाहा पाउनको लागि।
हजुर हजुर।
अब आज बिहानको यहाँको एउटा स्ट्याटस स्वर्गीय लोकगायक लोकबहादुर छेत्रीप्रति जुन समर्पित छ, यहाँ उहाँको समकालीन साथी, क्लासमेट, सँगै पढेको दौतरी अत्यन्तै मिल्ने भन्ने मलाई थाहा थिएन। बिहानबाट फेरि अर्को एउटा जानकारी प्राप्त गरेँ, मिलेसम्म म त्यो कुरा पनि सोध्नेछु। आजको चुरो कुरोको चुरो बहसको सुरुवात चाहिँ नेपालमा अथवा नेपाली पहिलो गीत रेकर्ड गर्ने गायक को हुनुहुन्थ्यो, कहाँ रेकर्ड भएको थियो, नेपाली पहिलो गीत नेपालमा सम्भव थियो कि थिएन, कति वर्ष अगाडि भएको थियो, कहिलेबाट नेपालमा नेपाली गीत सुन्ने प्रचलन सुरु भयो, मैले यहाँबाट सुरुवात गरेँ।
नेपालमा गीत गाउने चलन पहिला मल्लकालदेखि नै थियो। अब त्यति बेला भजन गाउने टोल टोलमा भजन मण्डली हुन्थ्यो। त्यस भजन मण्डलीमध्ये काठमाडौँ भोटाहिटी स्थित कमलाक्षी भजन मण्डली भन्ने थियो। कमलाक्षी भनेको चाहिँ कमी लाछी भन्ने पुरानो नाउँ हो त्यसको।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
कमी भनेको चाहिँ त्यहाँ सिकर्मी, डकर्मी, नकर्मीहरू चाहिँ पहिला त्यो एरियामा धेरै बस्ने हुनाले त्यसको नाउँ कमी लाछी भनिन्थ्यो। लाछी भनेको बोर्डर, दरबारमा काम गर्ने सबै सिकर्मी डकर्मी त्यहाँ बस्ने हुनाले त्यसको ठाउँको नाउँ चाहिँ कमी लाछी हो। पछि गएर बिग्रेर कमलाछी हुन गयो। कमिलाछी भजन मण्डलीमा गाउने एउटा गायक हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ सेतुराम प्रधान श्रेष्ठ, होइन। उहाँको घर चाहिँ काठमाडौँको कमलाक्षीमा। उहाँले गीत रेकर्डिङ गर्ने इच्छा गरेपछि विक्रम सम्वत 1965मा भद्रकाली हाउसले नेपालमा ग्रामोफोन रेकर्ड बेच्ने एउटा कम्पनी थियो, सरदार भूपाल मान प्रधानको। त्यो कम्पनीबाट चाहिँ साहु जनक बहादुर एन्ड उदयबहादुर बाउ छोराको त्यो कम्पनीबाट चाहिँ उहाँ रेकर्ड गर्न कलकत्ता जानुभयो
ए, त्यो कम्पनी मार्फत, आफ्नो व्यक्तिगत खर्चमा होइन।
मार्फत, होइन। अनि अहिले त्यो भूपाल मान प्रधानका नाति सुचेत मान प्रधान हुनुहुन्छ अहिले पनि। अनि त्यो लगानी गर्ने साहु जनक बहादुर एन्ड उदयबहादुर कम्पनीका नाति पनि हुनुहुन्छ, गौरीबहादुर के रघु प्रधान, नेपाल ब्याङ्क लिमिटेडसँग आबद्ध हुनुहुन्छ उहाँ।
अनि उस्ताद सेतुराम जब रेकर्ड गर्न जानुभयो, उहाँको परिवारहरूले के सोच्नुभयो भने अब यो मान्छे कलकत्ता जाँदैछ, 30-35 दिनको बाटो छ, जङ्गलमा बाघ भालुले खारे मान्छे मर्छ, फर्केर आउँदैन भनेर गलामा कालो धागो बाँधेर टिकाटालो गरेर बाटोमा काजक्रिया आफै गर्नु भनेर उहाँलाई बिदा गरियो।
कालो धागो बाँध्नुको अर्थ त्यही हो।
अब उहाँ बित्नुभयो भन्ने कुराकै बिदाई होइन। अनि बाटोमा केही गरी अब मृत्यु भयो भने काजक्रिया यसलाई नै सम्झिनु भन्ने खालको किसिमको बिदाई भयो। तर अचम्मको कुरा उहाँ कलकत्ता पुगेर 35 दिनको यात्रा गरेर पुगेर गीत रेकर्ड गरेर उहाँ फर्केर आउनुभयो र उहाँ त्यस हिसाबले नेपालको पहिलो गायक हुनुहुन्छ।
भनेपछि नेपालमा जन्मिनुभयो तर रेकर्ड चाहिँ कलकत्तामा गर्ने पहिलो
होइन, त्यो बेला त सबै कलकत्तामै रेकर्ड गर्ने चलन थियो। अनि उहाँले गाउनुभएको पहिलो गीत थियो राजामती कुमती जिके वसा पिरती भन्ने नेवारी लोकगीतलाई उहाँले रेकर्ड गर्नुभयो।
नेवारी भाषामा।
अनि त्यसबाहेक उहाँले गजलकार मोतीराम भट्टको यता हेऱ्यो यतै नजरमा राम प्यारा छन् भन्ने पनि र गजल पनि रेकर्ड गर्नुभयो। यस हिसाबले उहाँ नेपालको पहिलो गजल गाउने, पहिलो आधुनिक गीत गाउने र पहिलो लोकगीत गाउने गायक हुनुहुन्छ।
ए गजल, लोकगीत र आधुनिकमा सबैमा पहिलो।
आधुनिक सबैमा पहिलो। अनि उहाँले त्यसमा केही निर्गुण भजन, अनि केही मुल्तानी रागका गीतहरू, केही अनि हिन्दी मिसिएका गीतहरू पनि गाउनुभएको छ। त्यति बेलासम्म भारतमा पनि मारवाडी, पन्जाबी, हिन्दी र बाहेक अरू रेकर्ड हुँदैन थियो। भनेपछि उनीहरू सँगसँगै हाम्रो रेकर्डिङ सुरु भएको त्यो पहिलो घटना हो। अनि सेतुराम श्रेष्ठले रेकर्ड गरेर आइसकेपछि मात्रै अरू केही गायकहरू जुर्मुराए, जस्तो त्यसमध्येमा दिल्ली बजारको उस्ताद बद्री, जयबागेश्वरीको उस्ताद साइला, उस्ताद साइलाले कालो ठेकी नारायण काली काठको जोबन घुम्दै आउँछ एकै बारको भन्ने गाउनुभयो। उस्ताद बद्री जो दिल्ली बजारको हुनुहुन्थ्यो उहाँले बिन्ती नछेड छाती भन्ने गाउनुभयो, उहाँले पनि गाउनुभयो। त्यसपछि त्यही समयमा अब ठ्याक्कै अहिले 100 वर्ष अगाडिको कुरा गर्दा त्यति बेला अर्को गायक आउनुभयो जसको जन्म इस्वी सम्वत 1895 डिसेम्बरमा भएको थियो। उहाँ हुनुहुन्थ्यो त्यति बेला पन्जाब प्रदेशको भाक्सुको तोतारानीमा जन्मिनु भएको मित्रसेन थापा मगर,
उहाँ नेपाली होइन
नेपाली। उहाँको बुवा सुबेदार हुनुहुन्थ्यो अनि उहाँ फौजीमा हुनुहुन्थ्यो। त्यसकारण उहाँको बुवा भारत बसेको हुनाले छोरा पनि भारतमा जन्मियो। अहिले त्यो पन्जाब प्रदेश चाहिँ अहिले हिमाचल प्रदेशमा पर्छ। त्यहाँको तोतारानी छाउनीमा जन्मिनुभएका मित्रसेन थापा मगरले झ्याम्रे गीत भनेर गाउनुभयो। त्यो चाहिँ झ्याउरे गीत हो, लोक टाइपको।
भनेको लोक टाइप।
त्यो गीत उहाँ चाहिँ पहिलो गाएको जसको गीत चाहिँ प्रसार भारती, भारतको प्रसार भारतीबाट पहिलो नेपाली गीत प्रसार भएको नै मित्रसेन थापा मगरको होइन।
ए सेतुरामको गीत चाहिँ त्यसरी मिडियाबाट प्रसारण चाहिँ भएको
होइन, त्यो त ग्रामोफोनमा रेकर्ड भयो। ग्रामोफोन भन्ने चाहिँ पहिला दम दिने रेडियो थियो, दम दिएर अनि बजाउने रेकर्ड थियो। अनि त्यो ठुलो ढाङ्ग्रे रेडियो भन्थ्यो त्यसलाई, त्यो बोकेर हिँड्नु पर्थ्यो। तर विद्युतीय प्रसारण माध्यमबाट जनसाधारणमा पहिलोपटक पुगेको चाहिँ मित्रसेन थापा मगर।
मित्रसेनको।
अब त्यो चाहिँ 100 वर्ष पुरानो इतिहास भयो। मित्रसेन थापा मगरको पुर्ख्यौली घर चाहिँ पाल्पाको तानसेन, त्यही भएर उहाँले तानसेनको शीतल पार्टी आठकुन्नी दरबार भन्ने पनि गाउनुभएको छ। अनि मित्रसेनको सेनासँग विशेष गरेर फौजीसँग सम्बन्ध भएको हुनाले उहाँले फौजीका गीतहरू पनि गाउनुभएको छ। जस्तो अब लाउरेको फेसन नै राम्रो भन्ने गीत भयो होइन, अनि मलाई खुत्रुक्कै पार्यो जेठान तिम्रो बहिनीले, मित्रसेनले गाउनुभयो होइन।
ए यो मित्रसेनले गाउनुभयो,
अनि मित्रसेनले नै रेलीमाई भन्ने शब्द ल्याउनु भयो। लाउरेको फेसनै रेलीमाई भन्ने। रेलीमाई भनेको शब्दको अर्थ के हो अहिलेसम्म कसैलाई पनि थाहा छैन, तर प्रयोग भयो।
गीतमा खुब प्रयोग हुन्छ।
तर अहिले यसो बुझ्दा मेरो आफ्नो अध्ययनमा हेर्दा रेलमै भनेको होला होइन, त्यो रेलमै गाउँदै हिँड्ने भएको हुनाले रेलमैलाई रेलीमै भएको होला।
एहे
अब पछि सुखमित गुरुङ र मदन सिंह नेपालीले पनि यो हावा यो हावा यो लहर रेलीमाई रेलीमाई होइन, अहिले पछि पनि अब रेलीमाई भन्ने गीत थुप्रै आयो।
रेलीमाई रेलीमाई
तर रेलीमाई भन्ने शब्दको
अर्थ।
जन्मदाता मित्रसेन थापा मगर होइन।
ए
अनि मित्रसेनको विवाह पनि नेपालमै भयो पाल्पातिर, तर उहाँको पत्नीको निधनपछि उहाँ बडा शोकाकुल भएर भारतमा घुम्दै हिँड्नुभयो। मित्रसेनले सुरु गरेको जुन लोक आधुनिक गायन होइन, लोक मिश्रित आधुनिक गायन, त्यो शैली त अहिले पछि आएर पप गीतहरूमा पनि आयो होइन।
मिश्रण
अब छेक्यो छेक्यो लोक पप चलन आयो अनि गीतहरू आयो नि, त्यस्तो गीतहरू सब मित्रसेनको कारणले बन्यो।
लोकपपको मुटु छुने लुम्लेको आयो।
अनि तर भारतको प्रसार भारतबाट प्रसारण हुँदाखेरि झाम्रे गीत भनेर प्रसारण भयो। अनि झाम्रेलाई चाहिँ उनीहरूले झ्याउरेलाई झाम्रे भन्यो। अनि मित्रसेन चाहिँ तिनटै कुरा जान्ने, गीत रचना गर्न पनि जान्ने, धुन भर्न पनि जान्ने, गाउन पनि जान्ने र अभिनय पनि गर्न जान्ने, अझै भन्यो भने चारवटा कुरा जान्ने। उहाँ चतुर्वेदी हुनुहुन्थ्यो। तर नेपाली सङ्गीत जगतको उहाँ पहिलो वाग्यकार हुनुहुन्छ। वाग्यकार भनेको के हो भने वाक कला, रचना कला र गायन कला भएको हुनाले उहाँ चाहिँ प्रथम नेपाली वाग्यकार चाहिँ मित्रसेन थापा मगर हो। मान्छेमा कि गाउने कला हुन्छ, गला हुँदैन, गला हुन्छ लेख्ने कला हुँदैन। तर मित्रसेनसँग तिनवटै थियो अनि अभिनय पनि गर्न सक्नुहुन्थ्यो। र मित्रसेनलाई पछ्याएर पछि अर्को गायक आउनुभयो, उहाँ चाहिँ काठमाडौँ लाजिमपाटको मास्टर रत्नदास प्रकाश।
ए
मास्टर रत्नदास प्रकाश र मित्रसेनको आगमनको बिचमा प्रथम नेपाली गायिका आउनुभयो मेलुवा देवी होइन।
मेलुवा देवी,
उहाँ यहाँ थापाथलीको दरबारमा गाउन आउनुभएको थियो।
नेपाली नै हो मेलुवा देवी।
मेलुवा देवी यहाँ उहाँको चाहिँ गोर्खा सौरापानीमा उहाँ जन्मिनु भएको रहेछ।
थर के थियो मेलुवा देवी?
उहाँको गुरुङ लामिछाने हो होइन। उहाँको बुवा ज्ञानबहादुर गुरुङ चाहिँ प्रहरीमा हुनुहुन्थ्यो। अनि उहाँलाई बुवाले नै लिएर आएर उहाँको बहिनी पनि गायिका हुनुहुन्थ्यो खुसबु मित्र मेलुवा देवीको। अनि अहिले मेलुवा देवीको नाति पर्ने एकजना यहाँ काठमाडौँको टेकुमा हुनुहुन्छ, उहाँ नेपाल गुप्तचर विभागमा हुनुहुन्थ्यो, रिटायर भएर घर बस्नु भएको छ, चन्द्रबहादुर गुरुङजी। उहाँले पनि आफ्नो हजुरआमा पर्नुहुन्छ उहाँको, उहाँले बेला बेला कुरा गर्नुहुन्छ। अब मेलुवा देवीको खास नाम चाहिँ अर्कै थियो, सप्तदेवी वा के यस्तो नाम थियो। दरबारमा गाउनलाई उहाँलाई ल्याइयो र राम्रो गीत गाउने भएको हुनाले मेलवा भनेको चाहिँ नेवारी भाषामा गीतको स्वाद, मे भनेको गीत, लवा भनेको स्वाद, गीतको स्वाद बुझ्ने भएको हुनाले उहाँलाई मेलवा नाम दिइयो। र उहाँको विवाह एउटा नेवार मान्छे काठमाडौँ कुशले चौरको, अझै पहिला त धाल्सीकोको मान्छे हुनुहुन्थ्यो उहाँ, भगत कृष्ण मानन्दरसँग उहाँको विवाह भयो। त्यसपछि मेलुवा देवी मानन्दर हुनुभयो। मेलुवा देवी मानन्दर भएपछि उहाँले पनि नेवारी गीत गाउनुभयो, नेपाल भाषाको भोखा बोया मनुजगसित आछुयागु भन्ने गीत गाउनुभयो। 90 सालको महाभूकम्पलाई केन्द्रीकृत गरेर उहाँले रचना गर्नुभएको गीत कलकत्तामै भएको थिएन।
यी गीत सबै त्यति बेला कलकत्तामै रेकर्ड थिए, नेपालमा अहिलेसम्म भएको छैन। यहाँले कुरा गर्दासम्म मास्टर रत्नदास प्रकाश पनि कलकत्तै जानु,
अनि उहाँ पनि कलकत्तै जानुहुन्थ्यो। पछि बच्चो कैलाश, नारायण गोपालहरू पनि कलकत्तै पुग्नुहुन्थ्यो, सबैजना कलकत्ता जाने हो होइन। अनि मेलुवा देवी आएपछि बल्ल महिला गायनको एउटा युग सुरु भयो। मेलुवा देवीको आवाज एकदम मन पराउने त्यति बेलाको राणा प्रधानमन्त्री चन्द्र शमशेरले मेलुवा देवीलाई जहाँ पनि आफ्नो शिकार खेल्दाखेरि लानुहुन्थ्यो, तर मेलुवा देवीलाई पहिला गाउन लगाउनुहुन्थ्यो उहाँले। मेलुवा देवीले गाएको सुनेपछि मृगहरू दौडेर आउँथे। तर चन्द्र शमशेरको के हुकुम हुन्थ्यो अरे भने मेलुवाले गीत गाएर आएका मृगहरूलाई कसैले गोली नहान्नु, यो शिकारभित्र पर्दैन भनेपछि चाहिँ शिकार चाहिँ भित्र गएर खेल्ने जङ्गलमा, तर यहाँ मेलुवाको गीत सुनेर आएको मृगहरूलाई मार्न पाइँदैन।
मृगै आउने है।
त्यस्तो उहाँको स्वर थियो। अनि मेलुवा देवीसँग रिसाएर चन्द्र शमशेरको कुनै एउटा रानीले उसले पिउने पेय पदार्थ चिया वा केहीमा चाहिँ अबिर वा सिन्दुर हालिदिएर उनको स्वर बिगारिदिएछ।
किन रिसाएको चन्द्र शमशेरसँग केही त्यस्तो?
चन्द्र शमशेरले एकदम मन परायो भनेर। अनि त्यसपछि के भयो भने मेलुवा देवीले गाउन छोड्नुभयो, स्वर बिग्रियो। तर चन्द्र शमशेरले के भन्ने भने गा न गा, मलाई तेरो बिग्रिएको स्वरै मनपर्छ। तर त्यही बिग्रिएको स्वरमा अहिले उहाँले जति गीत गाउनुभएको छ त्यो अहिलेको गायिकाहरूले सुन्दाखेरि, हाम्रो गायिका दिलमाया खाती जो अग्रज गायिका हुनुहुन्थ्यो, उहाँले त्यो गीत सुन्दाखेरि ओहो यस्तो त गाउन सकिँदैन भन्नुभएको थियो, त्यस्तो गाउनुहुन्थ्यो उहाँ होइन। अनि पछि चन्द्र शमशेर पछि अर्को फलोइङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो जुद्ध शमशेर। जुद्ध शमशेरलाई मेलुवा देवी मन नपर्ने भयो। जुद्ध शमशेर प्रधानमन्त्री हुने सङ्केत पाउने बित्तिकै मेलुवा देवीले दरबार छोड्नुभयो, किनभने अब षड्यन्त्र हुन्छ, हत्या हुनसक्छ। फेरि त्यो बेला मेलुवा देवीको सम्बन्ध कस्तो थियो भने ठुल्ठुलो नेताहरूसँग, क्रान्तिकारीहरूसँग उहाँको परिचय थियो। त्यसमध्येमा शुक्रराज शास्त्री जो पण्डित हुनुहुन्थ्यो, शुक्रराज जोशी, उहाँले शास्त्री गर्नुभएको थियो।
उहाँले लेखेको नाटक स्वर्गको द्वार भन्ने नाटक उहाँले गीत गाइदिनु भयो, न घरलाई घर कहिन्छ नारी नै घरको द्वार हो भन्ने। त्यो गाइदिएपछि के भयो, शुक्रराज यता क्रान्तिकारी कुरा गर्ने होइन, यता भजन मार्फत क्रान्तिको कुरा गर्ने, उहाँ त्यो प्रसारणी सभाहरू गर्ने, यता शुक्रराजहरूको समूहमा गोपाल प्रसाद रिमालहरू जस्तो क्रान्तिकारी कविहरू आइरहेका थिए। अब मेलुवादेवीको त्यहाँ सम्बन्ध हुने बित्तिकै जुद्ध शमशेरको टार्गेट भनेको मेलुवादेवी हुनसक्छ भन्ने भयो। मेलुवादेवीले देश छोडेर हिँड्नुभयो, त्यसपछि हिँड्नुभयो।
नेपाल छोडेर हिँड्नु।
अब यो निकै रमाइलो कथा के छ भने चन्द्र शमशेरले दरबार छोड्न लगाएको भन्छ। चन्द्र शमशेरले दरबार छोड्न लगाउँदा पनि मेलुवादेवीको निम्ति सिंहदरबारको ब्याक गेट, पछिल्लो ढोका पहिलोपटक खोलिएको थियो भन्छ त्यो बेला होइन। त्यो कारणले मेलुवादेवीले भारत जाने बेलामा चन्द्र शमशेरलाई सम्झेर लेखेको गीत भन्छ एउटा, झन पर जान्छु लैलै झन माया लाग्छ बरिलै सवारी मेरो रेलैमा। आफ्नो यात्रालाई उहाँले सवारीलाई लेख्नुहुन्थ्यो।
उहाँ गीत पनि लेख्नुहुन्थ्यो
उहाँको श्रीमान पनि लेख्नुहुन्थ्यो भगत कृष्ण मानन्धर, उहाँको श्रीमान सङ्गीत पनि गर्नुहुन्थ्यो। अब जस्तो मिरमिरे आउ बसौँ पियारी मिरमिरे झ्यालैमा, त्यो पनि उहाँको सङ्गीतमा हो, भगत कृष्ण मानन्धरको संयोजन। अनि भगत कृष्ण मानन्धर, कालु मण्डल अनि अर्को कोही एकजना पनि हुनु, उहाँ चार पाँचजना मिलेर गीतहरू बनाएर त्यो पछि कलकत्तामा रेकर्ड भयो। कलकत्तामा रेकर्ड भएपछि उहाँ कलकत्तामा निकै लोकप्रिय हुनुभयो मेलुवादेवी छोडेपछि।
मेलुवादेवी नेपाल छोडेपछि।
अनि उहाँलाई इलाहाबादमा गाउन बोलाइयो, तर उहाँले के गर्नुभयो, मेलुवादेवी नामबाट गायो भने त उनको खोजी भएर हत्या पनि हुनसक्छ। अनि उनले नाम बदलिन्, सुमलन्दा देवी नाम गरेर उनले त्यहाँ गाइन्। गाएर इलाहाबादमा उनी ठुमरी गायन प्रतियोगितामा फर्स्ट भइन् त्यति बेला।
ओहो,
त्यहाँ उनलाई के नाम दियो भने प्रेमको धोर्नी आई प्रेमीकी छटा नै पाई भन्ने उहाँले ठुमरी गाउनुभयो। त्यो ठुमरी गाएपछि उहाँलाई इलाहाबादमा ठुमरीकी रानी भन्ने पदवी दियो, तर मेलुवादेवीलाई होइन, सुमलन्दा देवीलाई दियो। अब नेपाल आउन सक्ने सम्भावना कम भयो, किनकि अब धमाधम राणाहरूको फेरि नयाँ नयाँ प्रधानमन्त्री आउन थाले, शक्तिको केन्द्रबिन्दु बदलिँदै गयो। चन्द्र शमशेरको प्रिय पात्र भएको हुनाले उहाँलाई अलिक चिन्ता पनि थियो। उहाँका दुई छोरीसहित उहाँ भारतमै बस्नुभयो। छोरा पनि थिए दुईवटा, बिते, सानो बच्चामा बिते। विमला र शान्ता भन्ने छोरीलाई लिएर उहाँ भारतमा बस्न थाल्नुभयो। पछि छोरीहरूको हुँदै बिहा भयो। भएपछि उहाँ कलकत्ताको 11th north street भन्ने बाटोमा, रोडमा उहाँले एउटा डेरा लिएर एक्लै बस्न थाल्नुभयो।
श्रीमान के
श्रीमान नेपालमै फर्किनु भयो, उहाँ फर्केर जानु भएन। श्रीमानको यहीँ विवाहित जीवन थियो होइन, उहाँ पहिल्यैदेखि उहाँको श्रीमती थियो, मेलुवादेवी त कान्छी हुनुहुन्थ्यो।
अर्की बिहे गरेर बस्नु भएको थियो
अनि यो परिवारले एक्सेप्ट गरे पनि मेलुवादेवी आउन मान्नु भएन। अब मित्र सेन पछि आएको गायक रत्नदास प्रकाश पनि उहाँसँग नजिक हुनुहुन्थ्यो। उहाँले भने, रत्नदास प्रकाशले भनेअनुसार मेलुवादेवी अलिकति घमण्डी पनि हुनुहुन्थ्यो भन्ने बुझिन्छ। अनि हाम्रो सङ्गीत प्रवीण नरराज ढकाल पनि सङ्गीत सिक्न कलकत्ता गएको बेला उहाँसँगै बस्नु भएको थियो मेलुवादेवीसँग।
मेलुवादेवीसँग।
नरराज ढकाल गुरुले उहाँको 100 वर्षको स्मृतिमा कार्यक्रम गर्दा उहाँको बारेमा बोलेको एउटा भिडियो पनि रिलिज भएको थियो। त्यो काठमाडौँ म्युजिकल काठमाडौँ युनिभर्सिटीको म्युजिकल डिपार्टमेन्टले त्यो कार्यक्रम गरेको थियो। अनि मेलुवादेवीको रेकर्ड यस्तो बिक्री भयो, अनि भारतमा त उनको निकै ख्याति भयो। अब भारतमा पनि उनलाई मार्न सक्ने सम्भावना भयो। अनि उनले एउटा गुमनाम जिन्दगी बिताएर कलकत्ताको एउटा गल्लीमा 11 नर्थ स्ट्रिटमा डेरा गरेर बस्न थाल्यो। त्यहीँ बसेर मारवाडीका बच्चाहरूलाई, धनीमानीका छोराछोरीलाई म्युजिक पढाउन थाल्नुभयो। त्यस्तै बेला एक दिन उहाँको स्टोभमा खाना पकाउने क्रममा स्टोभ पड्केर आगो लागि भएर उहाँको निधन भयो। एक्लो जिन्दगी उहाँको त्यहीँ सकियो। उहाँकी छोरीहरू शान्ता, विमला दुवैको बिहा भइसकेको थियो।
उहाँहरू गीत सङ्गीतमा लाग्नु भएन।
उहाँहरू पनि गाउनुहुन्थ्यो, तर उहाँहरू टाढा टाढा, कोही कता कोही कता। अनि उहाँकी अर्को छोरी विमला चाहिँ यहाँ 2072 सालको भूकम्पको अलिकति पछि आउनु पनि भएको थियो काठमाडौँमा। उहाँले एउटा दैनिक पत्रिकामा लेख पनि लेख्नु भएको थियो आफ्नो आमाको बारेमा। मदनमणि दीक्षितले लेखेको लेख चाहिँ गलत हो भनेर उहाँले प्रतिक्रिया लेख्नु भएको थियो।
के लेख्नु भएको थियो र मदनमणि दीक्षित?
मदनमणि दीक्षितले चाहिँ उहाँको अलिकति चन्द्र शमशेरसँग भएको यौन सम्बन्धको कुरा लेख्नु भएको थियो, तर त्यो होइन भनेर उहाँले विमला दीक्षितले, उहाँको दीक्षितसँग बिहा भएको थियो, उहाँले प्रत्युत्तर लेख्नु भएको थियो।
ए
उहाँकी छोरी विमला दीक्षितले एउटा सङ्गीत सम्बन्धी पत्रिका पनि निकाल्नु भएको थियो, सङ्गीत सरिता भन्ने। त्यो
विमला दीक्षितले होइन, विमला दीक्षित भन्नुभयो यहाँले।
हो मेलुवा देवीको छोरीको नाम विमला दीक्षित, उहाँ दीक्षितसँग बिहा भएको थियो।
विमला दीक्षितै उहाँको? ए
अनि उहाँले सङ्गीत सरिता भन्ने निकाल्नु भएको थियो। अनि मेलुवा देवी त लामिछाने गुरुङ बिहा गरेको मानन्दरसँग, छोरीहरू त विमला मानन्धर, शान्ता मानन्धर भए। विमलाको बिहा दीक्षितसँग भयो भारतमा।
शान्ताको बिहा चाहिँ के शर्मा यस्तै कोसँग भयो। अनि मेलवा देवीको स्मृतिमा 100 वर्ष उहाँको गायन यात्रा पुगेको 100 वर्षको उपलक्ष्यमा नेपाल सरकारले एउटा हुलाक टिकट पनि प्रकाशन गर्यो। यसरी हेर्दाखेरि पब्लिक डोमेनमा पहिलोपटक खुलेर गाउने पहिलो नेपाली गायिका मेलवा देवी।
उहाँहरूले सङ्गीतको प्रशिक्षण बिना नै गाउनु भएको थियो यो कुराहरू।
होइन, उहाँले दरबारमा सिक्नुभयो। उहाँको समयमा हिन्दुस्तानबाट ठुल्ठुला उस्तादहरू आउनुहुन्थ्यो होइन, बालाप्रसाद शर्मा, गुन्डे खाँहरू आउनुभएको थियो, उहाँहरूसँग सिक्नुभयो उहाँले।
अनि हाम्रो अघि हामीले जुन चर्चा गऱ्यौँ सेतुराम र
सेतुरामको चाहिँ भजनमा गाउने कला थियो, उहाँले भजनमा गाउने, उहाँसँग दैवी प्रदत्त प्रतिभा थियो।
उहाँले सिके होइन, मित्रसेन
मित्रसेन चाहिँ नाटक मण्डलीमा गाउने र उहाँको चाहिँ त्यस्तो।
उहाँले पनि त्यो विधिवत रूपमा सिकेको होइन।
रतनदास प्रकाशको चाहिँ एकदम राम्रो अभिनय गर्ने कलाकार पनि उहाँ। रतनदास प्रकाशको यहाँलाई मास्टर चाहिँ त्यो सङ्गीतमा दीक्षित भएर त्यो लेभल पुगेपछि मास्टर लेख्ने चलन छ, त्यहाँभन्दा माथि पुग्यो भने उस्ताद हुन्छ, उहाँहरू चाहिँ मास्टर हुनुहुन्थ्यो।
त्यो मास्टर चाहिँ किन लेख्नु भएको रहेछ अगाडि?
अनि रतनदास प्रकाश त कति लोकप्रिय थियो भने उहाँ दरबारमा पस्यो भने ती राणा प्रधानमन्त्रीका श्रीमतीहरू झुत्तिन आउँथे उहाँसँग, ए रत्न भनेर हाम फाल्न खोज्थे। कतिले त उहाँलाई लगाएको हिराको औँठी फ्याँकिदिने, कसै सिक्री दिने, त्यस्तो थियो। अनि रानीहरू त्यसरी मरिहत्ते गरेको देखेपछि राणाहरूले उहाँलाई कोर्रा प्रहार गर्नुहुन्थ्यो।
उहाँको के दोष त नि?
उहाँ सुन्दर हुनु नै उहाँको ठुलो दोष भयो।
दोष
अनि उहाँले कोर्रा खाएपछि रानीहरू रुने, त्यहाँ नानीहरू, सुसारीहरू, महिलाहरू हुन्छ नि दरबारका, क्वाँ क्वाँ रुने। अनि रत्नदास प्रकाशलाई चाहिँ कोर्रा प्रहार भइरहन्थ्यो। त्यो कैयौँ वर्ष चल्यो, तर पनि उहाँ हिरो is hero भन्ने खालको किसिमले उहाँ हिरो नै हुनुहुन्थ्यो। अनि रत्नदास प्रकाशले नाटकहरूमा अभिनय गर्न थाल्नुभयो। अनि उहाँको त्यो गाउने शैलीमा पनि म माहुरी हुँ राधा, तिमी आँप मञ्जरी हौ भनेर त्यो अभिनयसहित गाउनुहुन्थ्यो। अनि उहाँले अभिनय गर्दाखेरि पुरुषहरू नै महिला भएर अभिनय गर्नुहुन्थ्यो। त्यसमध्येमा निर्विक्रम प्यासी, दौलत विक्रम विष्ट उहाँले नायिका भएर खेल्नुहुन्थ्यो। रत्नदास प्रकाश हिरो हुनु भन्यो होइन। अब काठमाडौँको नेवार परिवारमा, खड्गी परिवारमा जन्मिनुभएका रत्नदास प्रकाशले नेपाली आधुनिक सङ्गीतलाई जहाँ मित्रसेनले पुर्याउनु भएको थियो त्यहाँसम्म पुर्याउन उहाँको पनि योगदान छ होइन।
यो जस्तो गायक गायिका होइन, यो चाहिँ एउटा घराना भन्ने हुन्छ नि। अब सेतुराम आउनुभयो, सेतुराम कुन घरानाबाट आउनुभयो त्यो थाहा भएन। मित्रसेनले त्यो घराना फेरि त्यो घरानालाई फलो गरेर पनि आयो होइन। मास्टर रत्नदास प्रकाश पनि मित्रसेनको घराना फलो गरेर होइन। उहाँहरू आफ्नै तरिकाले आउनुभयो, स्वच्छन्द बाटोमा, कहीँ घराना कहीँ जोडिएको छैन।
आफ्नै स्वच्छन्द बाटोमा आउनुभयो होइन, जोडिएको छैन। अब त्यसमध्येमा सिकेर आएको दुईजना चाहिँ एकदमै क्लासिकल बेस भएको चाहिँ उस्ताद साइला र उस्ताद बद्री, उहाँहरू त उस्ताद नै हुनुहुन्थ्यो। उस्ताद बद्री यति राम्रो गाउनुहुन्थ्यो अरे, यो लुमडी अजिमा भन्छ, जसलाई अहिले भद्रकाली भन्छन् मान्छेले, त्यो देवीको नाम चाहिँ लुमडी अजिमा हो, देवी होइन अजिमा हो उहाँ होइन। त्यो लुमडी अजिमाको पछाडिपट्टि ठुलो माटोको एउटा ढिस्को थियो पहिला, मैले पनि बाल्यकालमा देखेको थिएँ। त्यो ढिस्को पछि सम्म पारियो। त्यहाँ कति हाम्रो कैयौँ मानन्दर परिवारको त्यहाँ कुलदेवताको पूजा गर्ने चलन छ। मेरो मावलीका मामाहरूको त्यहाँ कुलदेवता पूजा हुन्छ। त्यो माटोको ढिस्कोमाथि बसेर ऊ बेला राणाकालमा उस्ताद बद्रीले गाउँदाखेरि मान्छे झुम्थ्यो त्यहाँ। हाम्रो प्रसिद्ध साहित्यकार सत्यमोहन जोशी पहिला काठमाडौँ पढ्न जानुहुन्थ्यो अरे, अनि डेरामा जानलाई धान चामल बोकेर गएको बेलामा यसो त्यो बाटो जाँदाखेरि उस्ताद बद्रीले गाइरहेको सुनेपछि उहाँ उभिनुहुन्थ्यो अरे। उस्ताद बद्रीको गायन यति राम्रो थियो, उहाँको गायन देखेर भारतबाट आएको एउटा उस्ताद ओमकारनाथ ठाकुरले बद्रीको जिउ धनको जिम्मा सरकारले लिनुपर्छ भनेर त्यति बेला भनेको थियो अरे, किनकि त्यो मान्छेलाई रासन पानी सबै जिम्मा चाहिँ सरकारले लिनुपर्छ, त्यस्तो खालको गायक हुनुहुन्थ्यो। उहाँले क्याप्टेन बालकृष्ण शमशेरको बिन्ती नछेड छाती भन्ने गजल गाउनुभएको छ होइन, ऊ म भएर जान्दछ भन्ने आधुनिक गीत गाउनुभएको छ, भजनहरू गाउनुभएको छ। तर उहाँ कस्तो भने कोहीसँग नमाग्ने, कोहीसँग नझुक्ने उस्ताद बद्री आफ्नै शैलीको, र अब सत्यमोहन जोशी दाईले भनेअनुसार अलिक घमण्डी पनि हुनुहुन्थ्यो उहाँ, त्यही भएर उहाँलाई सरकारले त्यही ध्यान दिएन त्यो बेला भन्ने कुरा सुनिन्छ। तर उहाँको आफ्नै अब गायनको यात्रामा आफै मस्त हुने मान्छे हुनुहुन्थ्यो होइन। यो क्रमबाट मित्रसेनको गायन चाहिँ तपाईँले घराना भन्नुभयो, घराना त होइन, भारतको अलिकति जगमोहन भन्ने गायकको शैलीबाट उहाँ प्रभावित हुनुहुन्थ्यो। त्यो ठ्याक्कै नाटकीय शैलीमा अलिक अभिनय गरेर गाउने शैली थियो उहाँको। अब उहाँले उहाँले गर्दा नै पहिलो पटक कवि माधव घिमिरेको गीत रेकर्ड भयो। झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न थाल्यो मकैको पात, त्यो पहिलो गीत रेकर्ड भयो रत्नदास प्रकाशले गरेर।
उहाँले नै गाउनुभयो त्यो?
उहाँले नै माधव घिमिरेलाई गीतकार बनाएकै रत्नदास प्रकाशले। अनि उहाँले भन्नु नै भयो अरे, ए कविजी गीत लामो लेख्नु हुँदैन, गीत भनेको दुई अन्तरा एउटा मुखडाको हुन्छ भनेर माधव घिमिरेले मलाई ट्युसन दिने सङ्गीतकार भनेर भन्नुहुन्थ्यो उहाँले। अनि उहाँले रत्न पनि भएको प्रकाश पनि जोडिएको रत्न प्रकाश भनेर उहाँले कविता पनि लेख्नु भएको छ। ल, माधव घिमिरेको पहिलो गीत उहाँले रेकर्ड गर्नुभयो। युगल गीत पनि मित्रसेनले सुरु गर्नुभयो।
ए, मित्रसेनकै पालामा युगल गीत गाइए, कोसँग गाउनुभएको थियो उहाँले?
रत्न युगल गीत उहाँले लक्ष्मी विमला देवीसँग गाउनुभयो। अब त जाउँ क्या र घर, बाटो छ ओह्रालो भिरालो भन्ने उहाँले गाउनुभएको थियो। अनि रत्नदास प्रकाशले पनि लक्ष्मी कुमारी, चञ्चला देवी, पञ्चमायाहरूसँग गाउनुभएको छ। अनि उहाँको मित्रसेनको पनि के अरे रत्नदास प्रकाशको युगल गीतहरू पनि निकै पपुलर छ। नेपालै सहर भन्ने गीतहरू छ। रत्नदास प्रकाशको अब चेला पनि पछि सङ्गीतमा आउनुभयो र नातिकाजी होइन, उहाँलाई पछ्याएर। अब रेडियो नेपालको स्थापना भयो 2007 सालमा। रेडियो नेपालको स्थापना भएपछि रेडियो नेपालमा
रेकर्ड गर्ने चाहिँ को हुनुहुन्थ्यो पहिलो गीत
पहिलो लाइभ गाउने, रेकर्ड त भएन त्यो बेला, लाइभ गाउने चलनमा चाहिँ हरिप्रसाद रिमाल र उहाँका साथीहरूमा समरबहादुर मल्ल लगायत थुप्रै गायकहरूले, केदारनाथ ठाकुरहरूले पहिलोपटक गाउनुभयो।
नेपालमा पहिलो पटक?
त्यो हिसाबले हरिप्रसाद रिमाल नेपालको रेडियो नेपालको पहिलो गायक हो होइन। उहाँले गाएको गीत चाहिँ नातिकाजीको सङ्गीतमा शङ्कर लामिछानेको शब्दमा तिम्रो आँखाबाट आँसु भएर बग्नेछ मेरो मुटु, यस्तो शब्द भएको एउटा गीत छ। त्यो पहिलो गाइएको थियो। अब त्यसको रेकर्ड छैन। त्यो रेडियो नेपाल प्रसारण हुँदा गाइयो, गाइएपछि सकियो।
त्यो गाइए गाउँदा गाउँदै सकियो।
अनि त्यति बेला रेकर्ड गर्न पनि अलिकति चलन यहाँ सुविधा थिएन। पछि कलाकार रेकर्ड गर्न पनि मानेन। किन मानेन भने जतिपटक गाए त्यति पैसा आउने हुनाले अनि सबैजना लाइभ गाउने त्यो बेला होइन। रेडियो नेपालको प्रथम गायक हरिप्रसाद रिमाल।
अनि गायिका चाहिँ को हो त्यति बेला नेपालमा लाइभ गाउने पहिलो?
त्यति बेला रेडियो नेपालको प्रथम गायिका सङ्गीतकार भनेको कोइली देवी होइन। तर उहाँ कोइली देवी माथेमा
भनेवारी हो, थर कहिले सुन्दैन क्या, कोइली देवी, तारादेवी माथेमा, तारादेवी।
तारादेवी श्रेष्ठ, तारादेवी माइती कार्की हो, पछि श्रेष्ठसँग बिहा गर्नुभयो।
ए,
उहाँको श्रीमान शिव श्रेष्ठसँग बिहा गर्नुभयो। तर उहाँको माइतीको थर चाहिँ, उहाँको माइती चाहिँ नागढुङ्गा यता डाँडामा, उहाँको आफ्नो नाम चाहिँ डोलकुमारी कार्की थियो, पछि तारादेवी नाम राख्नुभयो। तर मित्रसेन, मेलवा देवी र तारादेवीको बिचमा अर्को एउटा गायिका आउनुभयो। उहाँ चाहिँ प्रथम आधुनिक गायिका हो उर्मिला कुमारी श्रेष्ठ।
तर नाम चर्चामा छैन उहाँको।
उहाँले 97 सालको हाराहारीमै सन्ध्या तिम्रो रिमझिमतामा दुखै दुःखले भरिएको छ, यो गीत दार्जिलिङमा तहल्का मचायो। अनि आज सहनाई बज्यो गाउँमा कोही रोइरहेछ भन्ने त्यो अर्को उहाँको चर्चित गीत थियो। त्यो दुईवटा यस्तो गीत बन्यो, हो शुद्ध आधुनिक गीत भनेको यो हो भनेर प्रचारमा आएपछि त्यो जुन गाउनुभयो उहाँले उर्मिला कुमारी श्रेष्ठले, सन्ध्या तिम्रो रिमझिमतामा दुखै दुःखले भरिएको छ, उहाँकै मामा गोपाल श्रेष्ठ जो कलकत्तामा बस्नुहुन्थ्यो अलिपुरमा, उहाँले सङ्गीत गर्नुभएको। अनि गोपाल श्रेष्ठको सङ्गीतमा दार्जिलिङका नवीन बर्देवाले रचना गर्नुभएको यो पहिलो आधुनिक गीत। त्यसपछि रेडियो नेपालमा आधुनिक गीत पहिलो गाउने हरिप्रसाद रिमाल हुनुभयो र पहिलो महिलामा सङ्गीतकार नै कोइली देवी।
महिलामा कोइली देवी, कोइली देवी।
तर रेडियो नेपालको प्रथम गायिका चाहिँ कोइली देवी होइन, रेडियो नेपालको प्रथम गायिका चाहिँ रानु देवी अधिकारी होइन।
रेडियो नेपालको प्रथम गायिका र कोइली देवीमा के फरक भयो त?
रेडियो नेपाल त पछि बनेको भयो नि त, पहिला त नेपाल रेडियो भनेर विराटनगरमा स्थापना भयो हो।
ए, नेपाल प्रजातन्त्र रेडियो।
त्यसको गायिका चाहिँ रानु देवी अधिकारी, गीतकार तारण प्रसाद कोइराला, सङ्गीतकार कालु मण्डल। त्यो बेलामा अब हामी जाउँ क्रान्तिको मैदानमा, चरी भुर्र उडी जा, यस्तो यस्तो गीतहरू रानु देवीले गाउनुभयो। र नेपालगञ्जमा जन्मिनु भएको रानु देवीको विवाह विराटनगरमा भयो। अनि उहाँले नेपाल प्रजातान्त्रिक रेडियोमा पहिलोपटक गायिकाको रूपमा प्रवेश गर्नुभयो।
अनि त्यसपछि समयक्रमले गीत रेकर्ड हुनेमा पनि गयो होला होइन? त्यति बेलासम्म लाइभ थियो,
2007 सालमा रेडियो नेपालको स्थापना भयो। 2007 सालदेखि 2017 सालसम्म सबैले लाइभै गाउने होइन।
लाइभै गाए।
तर रेकर्ड गर्न त पहिला हाम्रो सेतुराम, उस्ताद बद्री, उस्ताद साइला, रत्नदास प्रकाश, मित्रसेनहरूले कलकत्ता गर्नुहुन्थ्यो। त्यसरी नै रेडियो नेपालमा गाएर प्रसिद्ध भइसकेपछि नातिकाजी, शिवशङ्कर, कोइली देवी, तारा देवीहरू सबैले कलकत्तामा गएर रेकर्ड गराउनु भयो, होइन? एउटा दुईवटा एउटा दुईवटामा रेकर्ड हुन्थ्यो। तर गायक बच्चो कैलाश आइसकेपछि बच्चो कैलाशले अविस्मरणीय 8 गीत अर्थात् अनफर्गेटेबल 8 सङ्ग्स भनेर उहाँले एलपी रेकर्डमा गर्नुभयो। त्यो पहिला ढ्वाङ्ग्रे रेडियोमा थियो, उहाँको जमानामा एलपी आयो। एलपी भनेको लङ प्लेइङ भेनाइल रेकर्ड आयो। त्यो चक्का, लामो चक्का हुने, ठ्याक्क बजाएपछि एक दिन मैले तपाईँलाई घरमा पनि देखाएको थिएँ। त्यो मगा भएको चाहिँ लङ प्लेइङ होइन, स्मल प्लेइङ, इमिनेन्ट ग्रामोफोन।
ग्रामोफोन होइन,
त्यसमा बच्चो कैलाशको 8 अनफर्गेटेबल सङ्ग्स भन्ने आयो। उहाँले आफ्नो निजी खर्चमा गएर कलकत्तामा रेकर्ड गरेर आएपछि बच्चो कैलाशले नेपालको, दार्जिलिङको, आसामको, सिक्किमको, मणिपुरको सबैतिरको श्रोताहरूलाई त्यो रेकर्डले लोमहर्षक रूपले मनमोहित बनाउनु भयो। बच्चो कैलाशको गीत लोकप्रिय भएपछि बच्चो कैलाशको गायनमा तीनटा शैली थियो, आधुनिक पनि थियो, लोकलय पनि थियो, राष्ट्रिय भावका गीतहरू पनि थियो, होइन? जस्तो अब टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ, होइन, कल्ले कल्ले जस्तो गीतहरू, कोइलीले बोल्यो, यस्ता यस्ता गीतहरू उहाँको आयो।
यो के आधुनिक प्याटर्नको थियो?
आधुनिक प्याटर्नको। अनि राष्ट्रिय प्याटर्नको अनि हे युवा भन्ने उहाँले युवा गीतहरू पनि गाउनुभयो, होइन? अनि त्यो नेपालको मायाका गीतहरू, अनि त्यस्तो गीतहरू गाउनुभयो। अनि नेपालको स्थान विशेषको बालाजुको बाइसे धारा जस्ता कुराहरू आयो।
त्यो बेला लोकगीतको चलन थिएन?
लोकगीतको चलन मित्रसेन पछि त धर्मराज थापाले सुरु गरिसक्नु भएको थियो, होइन? धर्मराज थापाको
हरियो डाँडा माथि
होइन, उहाँको सबभन्दा चलेको गीत नेपालीले माया मार्यो बरीलाई भन्ने त्यो गीत आयो। नेपालीले माया मार्यो बरीलाई आएपछि कसले माया मार्यो भन्दाखेरि दार्जिलिङतिर, पन्जाबतिर बस्ने नेपालीले माया मार्यो भनेर उहाँको गीतले भनेको बुझेपछि दार्जिलिङबाट प्रत्युत्तर आयो, होइन? नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको छैन र कहाँ पहाडी फुल काँडाको माझ हाँसेको, 9 लाख तारा उदायो धरतीमा आकाश हाँसेछ शरद फुल्यो वनमा भन्ने आएपछि प्रत्युत्तर गीत सुरु भयो।
गीतबाट सवाल जवाफ,
यतापट्टि फेरि पुष्प नेपालीले फर्कै फर्क नेपाली तिमीलाई डाक्छ हिमाली भन्ने गीत गाउनुभयो। पुष्प नेपालीको त्यो गीत आएपछि उताबाट जवाफ के आयो? नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली, हामीलाई माया लाग्दछ हाम्रै पाखा चियाबारी। उताबाट प्रत्युत्तर, हामी किन आउने? नजाऊ फर्की नेपाल उठेर भन्छ देउराली, हामीलाई माया लाग्दछ हाम्रै पाखा चियाबारी भनेर उता अगमसिंह गिरीको शब्दमा प्रत्युत्तर आयो। यसरी गीतको प्रत्युत्तरमा धर्मराज थापाको गीतले ल्याएको जुन क्रान्ति थियो, नेपालीले माया मार्यो बरीलाई, त्यो गीतले दार्जिलिङ, भाग्सु, आसाम, मणिपुरलाई पनि जगायो। अब श्रृङ्खला कसरी सुरु भयो भने बच्चो कैलाशले रेकर्डिङ गर्न थालेपछि अनि त्यसपछि प्रेमदोज प्रधान, अनि मानिक रत्न, नारायण गोपालहरू पनि आउनुभयो।
त्यो अर्को अध्याय सुरु भयो, होइन?
प्रेमदोज प्रधान त बम्बई नै पुग्नुभयो रेकर्डिङ गर्नलाई। उहाँको त्यो घुम्तीमा नाव है, गोरेटो त्यो गाउँको, कोही टाढा बसी बोलाउँछ जस्तो गीतहरू उहाँले बम्बई गएर बम्बईको A1 saxophonist, एसियाको टप स्याक्सोफोनिस्ट मनोहरी सिंहलाई आफ्नो गीतहरू एरेन्ज गर्न लगाउनु भयो र उहाँले बम्बईको क्वालिटीको रेकर्ड गरेर उहाँ आउनुभयो, जसलाई प्रेमदोज प्रधानलाई मखमली आवाजको गायक पनि भन्छन्, भेलभेट भोइस पनि भन्छन्। किनकि उहाँले रेड नेपालमा भोइस टेस्ट दिएको बेलामा तलत महमुदको गीत गाएर भोइस टेस्ट दिनुभएको हुनाले उहाँलाई जम्मैले तलत महमुदलाई पनि भेलभेट भोइस भन्थ्यो र उहाँलाई पनि मान्छेले भेलभेट भोइस नै नाम दियो। नारायण गोपालको आवाज चाहिँ अलिकति भारी भरकम भएको हुनाले ब्यारिटोन भोइस भन्थ्यो, होइन? यसरी फरक फरक। अनि प्रेमदोज र मानिक रत्न मिलेर प्रेम मानिक नामबाट सङ्गीत गर्न थाल्नुभयो। प्रेम मानिकको सङ्गीतमा नारायण गोपाल आउनुभयो। धरतीको स्वादले पन्छी उड्यो हेर भन्ने राममान त्रिशूल गीत गाएर उहाँ रेड नेपालमा भोइस टेस्ट दिनुभयो। अनि नारायण गोपाल पनि त्यही कम्पनीबाट, एचएमबी डिलरको कम्पनी, द्वारिका नारायण मानन्धर, तीर्थनारायण मानन्धरको एउटा कम्पनी थियो, देवनारायण एन्ड सन्स भन्ने, त्यो कम्पनीबाट नारायण गोपाल पनि रेकर्ड गर्न कलकत्ता पुग्नुभयो। जसरी बच्चो कैलाश पुग्नु भएको थियो, जसरी अर्को गायक मानिक रत्न तारादेवीहरू पुग्नु भएको थियो, त्यसरी नै उहाँ पनि पुग्नुभयो। अनि नारायण गोपालले जब 8वटा गीत रेकर्ड गरेर आउनुभयो, त्यसपछि नेपाली आधुनिक गीतको राजमार्ग अर्कै किसिमले अगाडि बढ्यो, फराकिलो।
फराकिलो भयो, अब यहाँसम्म आउँदा, नारायण गोपालसम्म आउँदा सेतुरामबाट सुरु भएको गायन यात्रामा हामीले सम्झिनुपर्ने नाम चाहिँ कतिवटा भयो त? हामीले 10 गायकको कुरा गरौँला भनेको थियौँ, गायक त थुप्रो हुनुभयो। नारायण गोपालसम्म आउँदाखेरि सेतुरामदेखि मित्रसेन हुँदै
सेतुराम, उस्ताद बद्री, उस्ताद साइला, त्यसपछि मित्रसेन थापा मगर, त्यसपछि मेलवा देवी, रत्नदास प्रकाश, होइन, रानुदेवी अधिकारी नेपाल रेडियोको, अनि कोइली देवी रेडियो नेपालको, नाति गाजी रेडियो नेपालको, त्यसपछि तारादेवी, बचो कैलाश, यसरी।
बच्चु कैलाश, अब लोकगीततर्फ धर्मराज थापा।
धर्मराज थापाको त लोक आधुनिक दुइटैमा उहाँको पकड थियो, तर उहाँले विशेष गरेर लोक प्रधान गीतहरू गाउनुभयो।
त्यो बेला धर्मराज थापा मात्रै हुनुहुन्थ्यो त्यो लोक प्रधान गीत गाउनेमा, अरू कोही?
होइन, मित्रसेनको पनि थियो। एउटा घर त लुम्ले मेरो, अर्को घर त सिमले भन्ने उहाँको थियो नि त। एउटा छोरा पाउला भन्थे तिनले आँखा चिम्ले भन्ने, होइन, मलाई खुद्रुकै पार्यो, त्यस्तो खालको थियो। पश्चिमेली लोकगीतको भावहरू, जस्तो उहाँले पाल्पाको तानसेनको शीतल पार्टीको गाउनुभयो, त्यसरी नै धर्मराज थापाले पनि गाउनुभयो त्यहीँ शीतला पार्टीको। त्यसरी नै अर्को गायक झलकमान गन्धर्वले पनि गाउनुभयो।
झलकमान गन्धर्व पनि त्यही सेरोफेरोको हुनुहुन्थ्यो।
होइन, पछि उहाँ 21 सालपछि
अब त्यो सेरोफेरो जहाँ अब नारायण गोपालको इन्ट्री भयो आधुनिक क्षेत्रमा, त्यति बेलासम्म चलचित्रमा चाहिँ चलचित्र त बनिसकेका थिए होइन? चलचित्रमा होइन, नेपाली चलचित्र त बनेको थिएन
थिएन। नेपाली चलचित्र 2021 सालपछि मात्र बनेको,
नेपालमा, होइन इन्डियामै बन्या होइन र?
इन्डियामा पनि बनेको थिएन। त्यो इन्डियामा बनेको भनेको फिल्म पनि डबिङ भएको फिल्म हो।
ए 2021 भन्दा अगाडि नेपालमा नेपाली सिनेमा बनेको थिएन।
2007 सालमा राजा हरिश्चन्द्र बन्यो भन्ने इतिहास छ, मुहुर्त भएको बेला त्रिभुवन पुग्यो भन्ने कुरा पनि छ, राजा त्रिभुवन।
हो हो।
तर त्यो फिल्मको निर्देशक डिबी परियार भनेर लेखिएको छ, तर फिल्मको पोस्टरमा हेऱ्यो भने त्यो फिल्मको निर्देशक चाहिँ सङ्घ राठी भनेर लेखिएको छ। राठी भनेको मारवाडी हुन्छ, तर त्यो खास इङ्ग्लिसमा लेखिएको हुनाले सङ्घ रथी हो त्यो। सङ्घ भनेको ग्रुप, रथी भनेको रथ हाँक्ने, त्यसरी नाम छ निर्देशकको। तर त्यो फिल्म पनि नेपालीमै भनेर लेखेको छ। नेपालीमै भनेको चाहिँ बनेको अर्कै भाषामा, नेपालीमा डब भएको रहेछ।
डब भएको। ए भनेपछि सत्य हरिश्चन्द्र पनि
पहिलो फिल्म मान्न होइन, सत्य होइन, राजा हरिश्चन्द्र।
राजा हरिश्चन्द्र त्यो पहिलो फिल्म होइन,
सत्य हरिश्चन्द्र त इन्डियाबाट बनेको पहिलो फिल्म सन् 1913मा बनेको।
राजा हरिश्चन्द्र नेपालको पहिलो फिल्म होइन,
अब हामीले दाबी गर्दा त्यहाँबाट इतिहास सुरु भयो भन्छौँ,
तर हामीले दाबी गर्छौँ त्यो हो के त?
गर्छौँ, तर के त्यसमा नेपाली कलाकारहरू समाहित थियो, जस्तो कान्ता देवी भन्ने समाहित थियो, सागरदत्त कोइराला समाहित हुनुहुन्थ्यो, दिवी परियार, दिवेन्द्र विक्रम परियार समाहित हुनुहुन्थ्यो। अब दिवेन्द्र विक्रम परियार नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो, देवव्रत परियार पनि भन्छ उहाँलाई। अब उहाँ काङ्ग्रेससँग आबद्ध भएको हुनाले काङ्ग्रेस जनहरूले चाहिँ पहिलो फिल्म नै त्यो के अरे राजा हरिश्चन्द्र भन्छन्।
सत्य हरिश के अरे राजा हरिश्चन्द्र।
अब सत्य हरिश्चन्द्र चाहिँ पहिलो इन्डियाको हो, सन् 1913मा बनेको, त्यो चाहिँ दादा साहब फाल्केले बनाएको।
हजुर,
हाम्रो चाहिँ 1950को भन्छन्, तर 2007 सालको मुहुर्त भएको, त्रिभुवनले गएर क्ल्याप दिएको, त्यो चलचित्र कला र प्रविधि भन्ने पुस्तकमा इतिहास पनि छ। तर विधिवत रूपमा नेपालमै मुहुर्त भएर छायाङ्कन सुरु भएको सन् 1965 डिसेम्बरमा सुरु भएको चाहिँ आमा हो।
आमा जो श्वेत फिल्म थियो होइन, श्याम श्वेत फिल्म।
त्यो श्याम श्वेत फिल्म थियो। त्यो चाहिँ राष्ट्रिय प्रचार प्रसार डिभिजन गठन गरेर राष्ट्रिय निर्देशन मन्त्रालय अन्तर्गत नारायण प्रसाद बास्कोटा कार्यकारी निर्माता भएर भारतमा फिल्ममा काम गर्दै गरेको हिरा सिंह खत्रीलाई नेपाल बोलाएर तत्कालीन राजा महेन्द्रले फिल्म विभाग गठन गरेर बनाएको। र अब हिरा सिंह खत्री देहरादुन निवासी हुनुहुन्थ्यो, एपी मिसन स्कुल पढेको। अनि कसरी उहाँ नेपाल आउनुभयो भने राजा महेन्द्र फ्रान्स भ्रमण गरेर आउँदा बम्बईमा बास बस्नु भएको थियो। राजा महेन्द्रको त्यति बेलाको अङ्गरक्षकको रूपमा परिचित शेरबहादुर मल्लले मसँग पढ्ने एउटा साथी हिरा सिंह भन्ने चाहिँ फिल्मको विज्ञापनहरू बनाउँदा सरकार भनेर भेटघाट गराइदिएपछि राजा महेन्द्रलाई फिल्ममा, साहित्यमा, सङ्गीतमा रुचि भएको हुनाले नेपाल आउनुहोस्, केही काम गरौँ फिल्ममा भनेर उहाँले आमन्त्रण गर्नुभयो। उहाँ आउनुभयो 2017 सालमा। यहाँ पञ्चायती व्यवस्थाको उथलपुथलको समय सुरु हुन लागेको थियो। उहाँ फेरि फर्किनु भयो। 2018 सालमा उहाँले हिरा सिंह खत्रीले श्री 5 महेन्द्रको 42औँ जन्मोत्सव भन्ने एउटा वृत्तचित्र फर्किनु भयो। फर्केपछि उहाँले 2021 साल 1965 डिसेम्बरपछि उहाँले आमा फिल्मको निर्माण सुरु गर्नुभयो। आमाको नायकको रूपमा उहाँले गायक सङ्गीतकार शिवशङ्करलाई चयन गर्नुभयो। नायिकामा शिवशङ्करकै साथी भैरबहादुर थापाको छोरी भुवन थापालाई चयन गर्नुभयो। अनि पहिलो नेपाली फिल्ममा शिवशङ्कर मानन्धर, भुवन थापा, उत्तम नेपाली, हरिप्रसाद रिमाल, श्रीधर खनालहरूले अभिनय गर्नुभयो।
अब यो फिल्ममा गीत गाउने गायक चाहिँ गायक गायिका चाहिँ को हुनुहुन्थ्यो?
यसमा चाहिँ पुष्प नेपाली, तारादेवी, शिवशङ्कर हुनुहुन्थ्यो।
भनेपछि चलचित्रको गीतको सुरुवात गर्ने चाहिँ पुष्प नेपाली, शिवशङ्कर,
होइन, चलचित्रको गीतको सङ्गीत गर्ने चाहिँ पहिलो नातिकाजी शिवशङ्कर आमाको, अनि गायक गायिका चाहिँ पुष्प नेपाली, शिवशङ्कर, तारादेवी हुनुहुन्छ।
त्यो आमाकै तारादेवी।
अनि पछि आएर जब परिवर्तन भन्ने फिल्म बन्यो, हिरा सिंहले भारतमै सङ्गीत गर्दै गरेको भिस्ताब बलसारा भन्ने एकोर्डियन बजाउने वाद्यवादक हुनुहुन्थ्यो, सङ्गीतकार पनि हो। भी बलसारालाई सङ्गीत गर्न दिनुभएपछि भी बलसाराले परिवर्तन फिल्मको लागि नारायण गोपाललाई ब्रेक दिनुभयो, मीरा राणालाई ब्रेक दिनुभयो, तारादेवीले गाउनुभयो होइन। अनि त्यसैमा नारायण गोपालले बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका भन्ने गीत गाउनुभयो, बहिनीको दया छ भने रोदी गएर दाई नाच्यो भन्ने पनि गाउनुभयो। यसरी भी बलसाराले चाहिँ नेपाली फिल्मको आधुनिक शैलीका गीतहरूको सुरुवात गर्नुभयो।
अब हामी सरसर्ती सम्झिँदा सेतुरामदेखि अहिले हामीले नारायण गोपालसम्म गीत गाउँदा सम्झिनै पर्ने 10 गायकको नाम चाहिँ तपाईँले लिँदाखेरि तपाईँ नाम भन्नुहोस्, म गन्छु। 1
मित्रसेन थापा मगर।
सेतुरामभन्दा अगाडि,
होइन, सेतुराम त अब आदि गायकै हुनु, प्रथम गायक हुनुभयो सेतुराम भयो।
ल एकमा त सेतुरामै पर्नुभयो।
त्यसपछि मित्रसेन थापा मगर, 3मा रत्नदास प्रकाश, 4मा धर्मराज थापा, अनि नातिकाजी, अनि शिवशङ्कर, बच्चो कैलाश, अनि नारायण के अरे प्रेमदोष प्रधान, मानिक रत्न, पुष्प नेपाली, नारायण गोपाल।
2 3 5 6 बच्चु कैलाश पनि हुनु, 7 8 9 10 11 जना हुनुभयो उहाँ। जस टप 10मा पर्ने गायकहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूले नै यो नेपाली गीत सङ्गीतको गोरेटो कोर्नुभयो हो।
10
हाइवेमा चाहिँ थप्ने काम चाहिँ
गायक गायक यहाँ रहनु है। अब गायिकामा आउँदाखेरि चाहिँ पहिलो नाम त सदा स्मरणीय होइन, नेपाल रत्न नै मान्नुपर्छ, मेलवा देवी।
अब गायिकामा चाहिँ मेलुवा देवी,
त्यसपछि आधुनिक गीत सुरु गर्ने पहिलो गायिका उर्मिला कुमारी श्रेष्ठ। त्यसपछि रेडियो नेपाल, नेपाल प्रजातन्त्र रेडियोको रानुदेवी अधिकारी।
रानी देवी,
रेडियो नेपाल सुरु भएपछि कोइली देवी, तारा देवी है।
कोइली देवी, तारा देवी,
त्यसपछि लोकगीत गायनबाट आउनुभएका गायिकाहरूमा गङ्गा राणा होइन, अनि ज्ञानु राणा, मिरा राणा होइन।
हजुर 6 7 8
अनि त्यति बेला अर्को गायिकाको रूपमा चाहिँ परिचित गायिका हुनुहुन्थ्यो हाम्रो सुशीला कंसाकार होइन।
9
अनि उता भारतबाट पछि आउनुभयो अरुणा लामा।
10। अब यहाँहरूमा जस्तो अघि धेरैको त यहाँले चर्चा गरिसक्नुभयो, ज्ञानु राणा, मिरा राणा, अब त्यसपछि अरुणा लामा होइन, उहाँहरूको प्रवेश चाहिँ कसरी भयो गीत सङ्गीतमा? अब यो सुनौ त। ज्ञानु राणा त स्वयं धर्मराज थापाको छोरी हुनुहुन्छ क्यारे,
छोरी हुनु। अब यहाँ सबैभन्दा पहिला प्रथम सङ्गीतकार चलचित्रको महिलाको नाम लिँदा शान्ति ठटालको नाम आउँछ।
परालको आगोमा नै सङ्गीत गर्नुभयो उहाँले होइन?
परालको है। उहाँ नेपाली चलचित्रको प्रथम महिला सङ्गीतकार भनेर हामीले विभूषित गरेका छौँ र इतिहासमा लिपिबद्ध छ।
हो हो हो।
शान्ति ठटाल मूलत गायिकाको रूपमा प्रवेश गर्नुभएको हो। अम्बर गुरुङको सङ्गीतमा उहाँले सम्हालेर राख सँगालेर राख गीत गाउनुभयो। शान्ति ठटालको गायन कसरी सुरु भयो भने दार्जिलिङमा हुने भानु जयन्ती सरस्वती पूजामा गीत गाउँदै उहाँ मञ्चमा उत्रिनुभयो र उहाँलाई मञ्चमा उत्रेर गाउँदा गाउँदै उहाँकै एउटा गुरु मानु घोषले के भन्नुभयो भने तिमी कलकत्ता गएर विश्वकवि रविन्द्रनाथ ठाकुरको शान्ति निकेतनमा गएर सङ्गीत सिक भनेपछि उहाँले उहाँ गएर परीक्षा दिनुभयो र उहाँले त्यहाँ गएर विधिवत रूपमा सङ्गीत सिकेर उहाँ आउनुभयो। अम्बर गुरुङको सङ्गीतमा गाउन सुरु गरेको शान्ति ठटालले आफैले एउटा आफ्नो फेरि विरासत घराना सुरु गर्नुभयो र उहाँले ईश्वर बल्लभको गीति नाटक एउटा निलो सूर्यास्त भन्ने एउटा पुरै ब्यालेको सङ्गीत गर्नुभयो। र शान्ति ठटालले हिमालय कला मन्दिर, दार्जिलिङको रङ्गमञ्च र नेपालमा राजा महेन्द्रको शुभराज्य विषयकमा आएर गाएपछि उहाँको ख्याति बढ्यो। अनि उहाँको अम्बर गुरुङको सङ्गीतमा गाएका उहाँका केही प्रमुख गीतहरूमध्ये सम्हालेर राख सँगालेर राख, मेरो दुखी मन होइन, यस्ता गीतहरू उहाँको निकै लोकप्रिय भयो। पछि उहाँले सङ्गीतकारमा आफ्नो व्यक्तित्व बनाएपछि चलचित्र परालको आगोमा उहाँले सङ्गीत गर्नुभयो। तर उहाँ आउँदाखेरि नै गायिका दिलमाया खाती, अरुणा लामाहरू मैदानमा हुनुहुन्थ्यो, उहाँले पनि गाइसक्नु भएको थियो। दिलमाया खाती त अझै अरुणा लामा र शान्ति ठटालभन्दा अलिकति अगाडि नै हुनुहुन्थ्यो। अनि दिलमाया खातीको गीत त्यति बेला यहाँ नेपालमा पनि लोकप्रिय थियो, दार्जिलिङमा पनि लोकप्रिय थियो र शान्ति ठटालले पनि गाउनुहुन्थ्यो। अनि अरुणा लामाले पनि अमर गुरुङको त्यो आर्ट एकाडेमीभित्र गाउनुहुन्थ्यो र अरुणा लामा अमर गुरुङकै त्यो टोलीमा गाउँदै हिँड्ने भएको हुनाले उहाँको पहिलो गीत भूपी शेरचनको शब्द, अमर गुरुङको सङ्गीतमा आज यौवन किन उदास उदास छ यहाँ, आज बसन्त किन निराश निराश छ यहाँ उहाँले गाउनुभयो। यसरी अरुणा लामा गायनमा आउनुभयो।
उहाँ दार्जिलिङकै हुनुहुन्छ होइन?
अरुणा लामा, शान्ति ठटाल दुवै अमर गुरुङको सङ्गीतबाट गायन सुरु गर्नुभयो।
अर्को एकजना नाम हामीले बिर्सिरहेछौँ, डेजी बराइली।
उहाँ धेरै पछि हो त्यो त, यो प्रसङ्गमा आउँदैन।
धेरै पछि हो। ए,
यो दिलमाया खातीलाई नातिकाजी शिवशङ्करहरूले गायनमा ल्याउनु भयो। अनि त्यसपछि उहाँ लोकप्रिय भएपछि दार्जिलिङ फर्किनु भयो। उहाँ नेपाल भ्रमणमा आउनुभएको थियो आफ्नो साथी कृष्ण कन्दङवाको निमन्त्रणामा। अनि फर्केर उहाँ दार्जिलिङ गएपछि दार्जिलिङमा त उहाँ लोकप्रिय भइसक्नु भएको रहेछ। अब उर्मिला कुमारी श्रेष्ठ गीत सुनेर हुर्किनु भएको उहाँहरू, उर्मिला कुमारी श्रेष्ठको मामा गोपाल श्रेष्ठ कलकत्तामा सङ्गीत सिकाउनुहुन्थ्यो, गोपाल श्रेष्ठ अलिपुरमा सङ्गीत सिकाउनुहुन्थ्यो, मेलवा देवी 11 नर्थ स्ट्रिटमा सिकाउनुहुन्थ्यो, कलकत्तामै हुनुहुन्थ्यो। अनि जो पनि रेकर्डिङ गर्न कलकत्ता जान्थ्यो जम्मैले हाम्रो गोपाल श्रेष्ठको शिष्यहरूलाई लिनुहुन्थ्यो सङ्गीतमा। अनि गोपाल श्रेष्ठकै समूहमा एउटा गायिका हुनुहुन्थ्यो कुमारी लिली सिंह भन्ने, उहाँ घगडान गायिका हुनुहुन्थ्यो। अघि क्षमा चाहन्छु, गायिकामा उहाँको नाम छुट्यो। उहाँले गाएको एकदमै पपुलर गीत होइन, आशाको दियो बालेर भन लौ तिमी नढाँटी कसरी बुझाउँ यो दिल, यो गीत सुनेर कैयौँ मान्छेहरू सङ्गीतमा आए। र संयोगवश कुमारी लिली सिंहको विवाह बङ्गलादेशका एकजना सङ्गीतकार वसिर अहमदसँग बिहा भयो। भएपछि उहाँ बङ्गलादेश जानुभयो। बङ्गलादेश गएपछि उहाँले गाउन छोड्नुभयो। अनि उहाँको छोरी हिना र उहाँको छोरा राजा बसिर अहिले पनि सङ्गीतमा आबद्ध हुनुहुन्छ, उहाँहरू बङ्गलादेशी हुनुहुन्छ। र उहाँको श्रीमानसँग कसरी भेट भयो भने जो पनि कलकत्ता गएर गीत रेकर्ड गराउनेहरूले वसिर अहमदसँग म्युजिक एरेन्ज गराउनुहुन्थ्यो। अनि त्यो वसिर अहमदले सङ्गीत एरेन्ज गरेको जगतमर्दन थापाको सङ्गीतको कुमारी लिली सिंहले गाएको गीत भन लौ तिमी नढाँटी कसरी बुझाउँ यो दिल, यो यति लोकप्रिय भयो। यो गीत पछि पाकिस्तानबाट आएको सेन्साय गजल, विश्व प्रसिद्ध गजल गायक मेरी हसनले पनि यो गीत गाउनुभयो, भन लौ तिमी नढाँटी कसरी बुझाउँ यो दिल। अनि यो गायनको यो यात्रामा कुमारी लिली सिंह कलकत्ताबाट, दिलमाया खाती दार्जिलिङ नेपालबाट, दार्जिलिङबाट र पछि अनि पछि अरुणा लामा 18 साल 19 सालपछि भनौँ न, उहाँले आफ्नै अग्रज गुरु नै मान्नुहुन्थ्यो अम्बर गुरुङको सङ्गीतमा भूपी शेरचनको शब्दमा आज किन यौवन उदास उदास छ यहाँ, आज किन बसन्त निराश निराश छ यहाँ गाएपछि गायिका अरुणा लामा आउनुभयो।
अरुणा लामा दार्जिलिङबाट।
यो यात्राको श्रृङ्खलामा अरुणा लामा, शान्ति ठटाल यिनीहरू आएपछि दार्जिलिङको सङ्गीत मौलायो। अब रमाइलो कुरा के छ भने दार्जिलिङमा बसेर गाउनेहरूलाई अवसर एकदम कम थियो। मैले एउटा ठाउँमा लेखेको पनि छु, दार्जिलिङको कलाकारलाई कि नेपालले लान्छ कि रक्सीले खान्छ।
ओहो,
अब दुःख गर्छन्, गाउँछन्, पैसा हुँदैन, रक्सी खायो बिग्रियो,
किन त्यो त्यहाँको जनसङ्ख्या सानो भएर हो त्यस्तो भयो?
मार्केट सानो भयो। जस्तो जितेन्द्र बरदेवा रक्सीले गर्दा जानुभयो, अरू कैयौँ गायक।
मार्केट सानो भएर।
अब जितेन्द्र बरदेवाको बारेमा त पिटर जे कार्थकले कहाँसम्म लेख्नुभएको छ, जितेन्द्र बरदेवा हिँड्दै गर्दा कहाँनिर भट्टी छ उहाँले यसो पत्ता लगाइहाल्नुहुन्थ्यो सुँगेरै, त्यस्तो क्षमता थियो उहाँको, होइन। जो नेपाल आयो तिनीहरू इस्टाब्लिस भयो, जो त्यहीँ भयो बिचरा भयो। तर पनि त्यहाँ पनि सम्मानित रूपमा चाहिँ जस्तो अब कर्म योन्जन, उहाँको भाइ गोपाल योन्जन।
त्यो के त्यस्तो माटो, के त्यस्तो हावापानी रहेछ कि दार्जिलिङमा त्यो सबै मान्छे चाहिँ कलाका पारखी र कलाका धनी हुने। अब गोपाल योन्जन त्यहीँ, कर्म योन्जन त्यहीँ।
अब यसको एउटा कारण के छ भने GSR भन्ने जुन ग्रामोफोन कम्पनीले पहिलो बजार जब इन्डियामा खोल्न आयो, उनीहरूले कलकत्तालाई सेन्टर बनायो। तर ब्रिटिसहरू गर्मी सहन नसक्ने भएको हुनाले जाडो ठाउँ मन पराएर अनि त्यो GSR जुन त्यो ग्रामोफोन कम्पनीको साउ चाहिँ, त्यो साउ त नभनौँ, बजार प्रबन्धक चाहिँ आराम गृह बनाउनु दार्जिलिङ आयो। अब दार्जिलिङमा आएपछि त ऊ त ग्रामोफोन सुन्ने भयो नि त उसले, आफ्नो ठुलो ढ्वाङ्ग्रे रेडियो। अनि ऊ नोभेम्बर डिसेम्बर महिनाको जाडोमा पनि त्यो ढ्वाङ्ग्रे रेडियो सुनेर बस्दाखेरि दार्जिलिङ सायद नेपालका मान्छेले भन्दा पहिला त्यहाँ ग्रामोफोन सुनिसक्यो। अनि दार्जिलिङ फेरि बहुधार्मिक बहुभाषिक भएको हुनाले त्यहाँ चर्चहरू पनि थियो, त्यहाँ फादरहरू आएर बस्न आउनुभयो। अनि त्यहाँ क्यारल गाउने चलन सुरु भयो। अनि त्यहाँ हरिप्रदीप उदय भन्ने पहिलादेखि नै स्वस्थानीको भजनहरू गाउँदै हिँड्ने तीन दाजुभाइले सुरु गरेको साङ्गीतिक आन्दोलन थियो हरिप्रदीप उदय।
अनि त्यसपछि यो भैया सिंह गजमेर आउनुभयो, यो चिल्ड्रेन थिएट्रिकल ग्रुप लिएर। उनीहरू त अम्बर गुरुङहरू सङ्गीतमा नआउँदा नै आइसकेको हो नि, त्यस्तो जेनेरेसन तयार पारिसकेको थियो।
ए
अनि बल्ल बल्ल अम्बर गुरुङले गाउनु सुरु गर्नुभयो। अम्बर गुरुङले एउटा गीत गाउनुभयो जहाँ पनि मञ्चमा गाउने। अम्बर गुरुङ पनि खासमा सङ्गीतमा पछि आएको, खास त उहाँ एउटा बिहा बटुलमा साउन्ड फिक्स गर्न जाने एउटा मान्छे हुनुहुन्थ्यो। अनि बिहा बटुलमा त्यो साउन्ड मिलाउन जाँदाखेरि साउन्ड बिग्रियो भने तपाईँ नै गाउनुहोस् न भने चाहिँ उहाँले हिन्दी गीत गाइदिनुहुन्थ्यो अरे। यो चाहिँ उहाँको चेला कर्मयोजनले भन्नुभयो। अब अमर गुरुङले त्यसरी गाएको सुनेपछि एउटा ठुलो एउटा पैसा भएको मान्छेले, ए भाइ सधैँ यसरी गाएर त हुँदैन नि, रेकर्ड गर भनेपछि सत्येन्द्रमणि गुरुङ भन्नेले उहाँलाई पैसा खर्च गरेर कलकत्तामा रेकर्ड गराइदिनु भयो। त्यो गीत थियो नौलाखे तारा उदायो धरतीमा आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ। त्यो गीत रेकर्ड भएपछि नेपाल बाहिरका नेपालीहरूमा पनि आधुनिक गीतको चेत खुल्यो, राष्ट्रिय भावको गीत उदय भयो। यसरी अम्बर गुरुङलाई पहिलो श्रेय जान्छ नेपाली सङ्गीतको स्वर्णिम युगको सुरुवात गर्ने साधकको रूपमा। अनि अम्बर गुरुङसँग आबद्ध भएर जुन काम गरिरहनु भएको थियो शरण प्रधान, शरण प्रधानको पछि पत्नी हुनुभयो अरुणा लामा, वाद्यवादकमा रञ्जित गजमेर होइन, शरण प्रधान मेन्डोलिन बजाउनुहुन्थ्यो, रञ्जित गजमेर त्यहाँ तबला बजाउनुहुन्थ्यो, मादल बजाउनुहुन्थ्यो। अनि त्यो उहाँसँगै ग्रुपमा कर्मयोजन हुनुहुन्थ्यो होइन, स्वभावतः त्यसमा पिटर जे कार्थक हुनुहुन्थ्यो। अनि त्यो समूहले त्यसरी जब रेकर्डिङ सुरु गरेपछि अमर गुरुङकै कारण आधुनिक गीतको त्यहाँ गायन सुरु भयो। अनि अमर गुरुङको गायनको प्रभावमा परेर तत्कालीन राजा महेन्द्रले उहाँलाई नेपाल बोलाउनु भयो। अनि मैले अघि भनेको प्रसङ्ग यहाँ जोडिन्छ, दार्जिलिङको कलाकारलाई कि नेपालले लान्छ या रक्सीले खान्छ, त्यो एउटा उखान उक्ति थियो। त्यो डरले कैयौँ गायक गायिकाहरू कलकत्ता जान्थे, त्यहीँ बस्थे। त्यसमध्येमा जस्तो अब प्रसिद्ध सङ्गीतकार गीतकार दलसिंह गतराज उहाँ कलकत्ता जानुभयो। दलसिंह गतराजको छोरी दिपा गतराज गायिका हुनुभयो होइन। अनि त्यस्तै गरिकन दार्जिलिङमै हिमालय कला मन्दिरको स्थापना भएपछि त्यहाँबाट सङ्गीतकारहरू जस्तो गोपाल योन्जन, कर्म योन्जन जस्तै पछि बसन्त छेत्री, बद्री दुर्गा खरेल, गायिका दावा ग्याल्मो, कुमार सुब्बा उहाँहरू आउनुभयो त्यसपछि। अनि कैयौँ चाहिँ फेरि बम्बईतिर लाग्नुभयो। अनि त्यसमध्येमा एउटा गायिकाको महत्त्वपूर्ण नाम लिनु पर्यो भने दावा ग्याल्मोको नाम असाध्यै सम्मानका साथ लिनुपर्छ, किनकि दावा ग्याल्मोले गायनमा प्रवेश गरेपछि तारादेवी अरुणा लामाको शैलीको गीतबाट उहाँ पृथक शैलीको गायनमा आउनुभयो। दावा ग्याल्मोको शैलीलाई अपनाएर पछि गायिका डेजी बराइली आउनुभयो 30 सालपछि।
ए मैले अघि नै लिन खोजेँ उहाँको नाम होइन।
दावा ग्याल्मो 10 वर्ष अगाडि नै आउनुभयो। अनि नेपालमा जति गीत चर्चित थिए नारायण गोपालका, ती गीत पहिला पहिला दावा ग्याल्मो र कर्म कुमार सुब्बाले गाइसक्नुभयो गीत, जीवनको हरेक मोडमा तिमीले मलाई खोज। अनि गीती एउटा नाटक आयो अनि देउराली रुन्छ, त्यसमा कुमार सुब्बा, दुर्गा खरेल, दावा ग्याल्मोहरूले गाउनुभयो देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन यस्तो गीतहरू। दावा ग्याल्मोको गायनको विशेषता के हो भने उहाँले अरुणा लामा तारादेवी शैलीभन्दा फरक, लता मङ्गेशकर आशा भोसले भन्दा पनि फरक शैलीमा पहाडी टोनको नेपाली गीतहरू गाउनुभयो। जस्तो गीताङ्गे दाई गाइदेऊ गीत पहाडी भएर, ढुङ्गा माटो कमेरोको आवाज लिएर, यस्तो गीतहरू उहाँको आयो। दावा ग्याल्मोको गीतको शैली यस्तो फरक थियो, उहाँको स्वर न हिन्दीमा सुनिन्थ्यो न उर्दूमा न इङ्ग्लिसमा, ठिक नेपाली पहाडी शैलीको थियो। अब जस्तो उहाँको रात गहिरिँदै जान्छ कल्पनाको सागरमा माया धेरै हुन्छ, त्यसै गरिकन एउटा क्वायर शैलीको एउटा गीत थियो सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा। अनि शान्ति ठटाल र अरुणा लामाले गाउन तयार पारेको गीत थियो एउटा, मायालुले सम्झे कि कसो बाडुली लाग्यो नि भन्ने। दावा ग्याल्मोले डेट पाएर दावा ग्याल्मोले आफू र आफ्नो बहिनी, आफू पछि आउने गायिका डेजी बराइलीसँग उहाँले युगल गीत गाउनुभयो, मायालुले भन्ने थियो होइन। अनि त्यसै गरिकन गोपाल योन्जनको शब्द सङ्गीतमा फुलको डाली उचाली पिचाली पिहु पिहु बनकी चरी सानी दावा ग्याल्मोले गाउनुभयो। दावा ग्याल्मो यति राम्रो गायिका हुनुहुन्थ्यो, उहाँलाई वरिष्ठ सङ्गीतकार गायक गीतकार गोपाल योन्जनले के भन्नुभयो भने उपमा दिन नमिल्ने गायिका, यति स्ट्यान्डर्डको गायिका हो तिमी, तिम्रो नामै उपमा हुनुपर्छ भनेर एकपल्ट दावा ग्याल्मोको नाम उपमा योन्जन पनि भइसकेको थियो। उपमा भनेको त्यो लेभलको गायिका हो भनेर।
अनि योन्जन चाहिँ थर ए दावा ग्याल्मो मात्रै भन्नु।
उहाँको थर, उहाँ चाहिँ दावा भनेको चाहिँ यस्तो हो, दावा भनेको सोमबार जन्मिएकोहरूलाई तामाङ जातिभित्र दावा भन्ने चलन छ, त्यो हिसाबले उहाँ दावा हुनुभयो।
अब यस्तो तरिकाले नेपाली गीत सङ्गीतमा महिला अथवा महिला आवाजहरूको प्रतिनिधित्व भइरहेको थियो।
हजुर,
अघि हामीले चर्चा गरेका नाम नेपाली गायिकाहरूको कुरा गर्दा गङ्गा राणा, लोकगीतमा उहाँको चर्चित नाम ज्ञानु राणा, मीरा राणा, उहाँहरूको
ज्ञानु राणा, मिरा राणा, मिरा राणा जसरी ज्ञानु राणाको पिता धर्मराज थापा गायक हुनुहुन्थ्यो, सङ्गीतकार हुनुहुन्थ्यो।
त्यही हिसाबले उहाँ आउनुभएको हो कि अनि ज्ञानु राणा बाउकै बिडो थामेर
मिरा राणा धर्मराज थापाको छोराहरू कुञ्ज थापा, मदन थापा, हाम्रो डाक्टर बोलन थापा हुनुहुन्छ भने छोरी चाहिँ दुईजना हो, ज्ञानु राणा र अर्को छोरीको नाम मैले बिर्सेँ। ज्ञानु थापा गायिकाको रूपमा आउनुभयो। ज्ञानु राणाको विशेषता के थियो भने लोकशैलीको गीत गाएर आउनुभयो, तर उहाँले आधुनिक पनि गाउनुभयो, भजन पनि गाउनुभयो, उर्दू पनि गाउनुभएको छ।
भजन पनि गाउनुभयो क्या?
हाम्रो ताहिरा नैयरको गाउनुभएको छ, पाकिस्तानी गजलकारको। अब मीरा राणाको कुरा गर्नु पर्यो। मीरा राणा त तारादेवीलाई सुनेर गायिका हुन आएको। तारादेवीले उहाँलाई त्यस्तो भेट नदिएपछि उहाँले म तारादेवी जस्तै भएर देखाउँछु भनेर उहाँ गायनमा आउनुभयो। किनभने मीरा राणाको पिता शम्भुप्रसाद मिश्र ठुलो उस्ताद हुनुहुन्थ्यो, तबला वादक।
तबला वादक होइन?
शम्भुप्रसाद मिश्रले ताराजी तपाईँलाई भेट्न मेरो छोरी एकदम उत्सुक हुनुहुन्छ भनेर रेड नेपाल लिएर गएछ। तारादेवीले उहाँलाई रेस्पोन्सै गर्नु भएन। अनि मीरा राणालाई रिस उठ्यो, म तपाईँ जस्तै राम्रो गायिका बन्छु र उहाँले गाउनुभयो। तर गीत सुनेपछि तारादेवी नै मीरा राणालाई आएर ओहो राम्रो स्वर रहेछ तिम्रो, बधाई छ भनेपछि उहाँको मन पग्लियो होइन। अब मीरा राणाको स्वर, मीरा मिश्र हो उहाँ बिहा गर्नुभन्दा अगाडि, उहाँको स्वर कस्तो भने गोपाल योन्जनले नै भनेअनुसार रसियन जीप जस्तो रे उहाँको स्वर, जस्तै खराब बाटोमा पनि उकालो ओह्रालो गर्न सक्ने आवाज थियो। लोकगीत भने लोकगीतै गाइदिनु, गाउनुभयो।
नारायण गोपालसँग लोकगीत पनि उहाँले डुएट पनि गाउनुभयो।
लोकगीत पनि बहिनीको दया छ भने रोती घरमा उहाँको लोकगीत गाउनुभयो। अनि के च्याङ्बा होइ च्याङ्बा जस्तो गीतमा ज्ञान राणा आउनुभयो। उहाँको चाहिँ बाजेको पालामा के भन्ने एउटा गीत लोकगीत छ। मीरा राणाको लोकगीत पनि निकै पपुलर छ। शास्त्रीय गीत पनि उहाँको राम्रो छ। मेरो पाउमा आज कोही पाउजु बाँधा मेरो मायाले मलाई बोला, अनि मेरो जोबन लैजाऊ पर्दैन त्यो भन्ने उहाँले गाउनुभएको लोकगीत नारायण गोपालसँग शास्त्रीय गीत। र मीरा राणा कस्तो गायिका भयो भने नेपालका सङ्गीतकारहरूलाई पनि मनपर्ने, नातिगाजी शिवशङ्कर, सिके रसाइली वा अरू सङ्गीतकारलाई पनि, दार्जिलिङको सङ्गीतकारको पनि उहाँ फर्स्ट चोइस हुन्थ्यो। गोपाल योन्जनको पनि उहाँ प्रिय गायिका। अब कर्म योन्जनले त उहाँलाई अनिद्राले गीत देउरालीका ठिटियो नकल पार्नु पर्दैन उहाँले गाउनै लगाउनु भएको छ। अनि गोपाल योन्जनको त कैयौँ गाह्रो गाह्रो गीत उहाँले गाउनु भएको छ। अनि शान्ति ठटालकै गीत गाउनु भएको छ उहाँले, मीरा राणाले। दुवैतिर उहाँ एकदमै लोकप्रिय। फेरि चलचित्रमा पनि उहाँ छिटो गाउन थाल्नुभयो। 27 सालमा उहाँले परिवर्तनमा गीत गाउनु, के अरे हिरा सिंह खत्री निर्देशित परिवर्तनमा गाउनुभयो। यसरी सुरु भयो नेपाली चलचित्र सङ्गीतको इतिहास। अब हामी 10 गायक गायिका 10 फिल्मको बारेमा चाहिँ अर्को कुनै अङ्कमा गर्नु पर्ला।
अनि गङ्गा राणाको चाहिँ अलिकति सुनौ।
गङ्गा राणाको चाहिँ आफ्नै वनपाखाको आवाज, भरिलो लोकगीत गाउने होइन, ए बहिनी सुर्ती खान्छु आफै भनेर त्यो उहाँको
ल ठिक छ, अब एउटा त सोध्नै पर्छ यति गरिसकेपछि। यहाँको आज स्ट्याटसलाई आधार मानेर मैले अनौपचारिक रूपमा पनि सोधेँ। अब नेपाली लोकगीत क्षेत्रका नक्षत्रकै रूपमा म चाहिँ उहाँलाई मान्छु। म सानो बच्चा हुँदा लोकबहादुर छेत्री, यहाँले आज फेसबुकमा एउटा लामो स्ट्याटस, अरू बाँकी कुरा 10 नायकको बारेमा, 10 चलचित्रको बारेमा फेरि अर्को अङ्कमा गरौँला, थुप्रै बाँकी छ, अझ आम दर्शकलाई जानकारी गरौँ, हामीले कुरा धेरै गर्नु छ।
तपाईँले भन्नुभएको लोकबहादुर छेत्री हो,
गायक र गायिकाको भयो 10 जनाको। अब म लोकबहादुर छेत्रीलाई आज किन जान्न मन लाग्यो भने हुन त उहाँको आज स्मृति दिवस पनि होइन, उहाँको जन्म दिवस पनि होइन, के सन्दर्भले यहाँले फेसबुकमा लामो स्ट्याटस लेख्नुभयो थाहा थिएन मलाई लोकबहादुर छेत्री यहाँको सहकर्मी भन्ने, सहपाठी भन्ने।
सहपाठी।
हामीले रेडियोमा नाम सुनेको, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, न्याउली रुँदै के भन्छ आधा सन्चो आधा बिसन्चो, अनि सुन्तलाको डालीमा बस्यो मैना डाली भयो,
आकाशमा बादलो छ डम्मै, यो खबर पुग्छ कि त्यहाँसम्मै
सुन्तलाको डालीमा बस्यो मैना डाली भयो लचकै खस्यो भुइँमा, यस्ता गीत गाउनुहुन्थ्यो। अब छमछम नाचिदेऊ निहुरेर, यस्ता गीत गाउने लोकबहादुर छेत्रीको गीत मात्रै सुने, तस्बिर कस्तो थियो थाहा छैन, मान्छे कस्तो हुनुहुन्छ थाहा छैन, उमेर कस्तो थियो थाहा छैन। त्यही सानै बालापनमा हुँदाहुँदै उहाँ मरेको, दुर्घटना भएको हामीले समाचार सुन्यौँ र एउटा लामो इतिहास बोकेर आएको हुनुहुन्थ्यो होला, दुर्घटनाले उहाँ मर्नुभयो र नेपाली लोकगीत क्षेत्रमा अपूर्णीय क्षति भयो। एउटा ठुलो चाहिँ नक्षत्र नेपाली लोकगीत क्षेत्रले अथवा समग्र गुमायो। यो आज यहाँले यति लामो स्ट्याटस लेख्नुभयो, लोकबहादुर छेत्रीसँग यहाँको परिचय चाहिँ स्कुलमै भएको हो?
हजुर, म चाहिँ ललितपुरको नकबैलको श्रीचण्डी विद्याश्रममा पढ्थेँ। म त्यो स्कुलको कक्षा 1 देखि 10 सम्मको रोल नम्बर 1 फर्स्ट बोय। मलाई त्यो अघोषित रूपमै सधैँ फर्स्ट बोय यही हुन्छ भनेर दिएको थियो। 4 क्लास पढेको बेलामा म फर्स्ट भएँ, अर्को एउटा मेरो साथी पनि फर्स्ट भयो, रामशङ्कर महर्जन भन्ने।
दुईजना फर्स्ट।
रामशङ्करले पछि के गर्यो भने म यहाँ पढ्दिनँ भनेर छोडेर गएँ, किनभने म फर्स्ट हुनै नपाउने भएँ। फर्स्ट पनि कस्तो भयो भने फर्स्ट क चाहिँ म भएँ, फर्स्ट ख चाहिँ ऊ भयो। अनि रामशङ्कर गएपछि रामशङ्कर जस्तै अग्लो हाइट भएको अनि श्याम वर्णको एउटा युवा, नवयुवा किशोर हाम्रो स्कुलमा पढ्न आयो, त्यो चाहिँ लोकबहादुर छेत्री। त्यहाँ हामीलाई सङ्गीत सिकाउने एउटा गुरु हुनुहुन्थ्यो, नेपाली भाषा र संस्कृत सिकाउने हिरम्बानन्द राजोपाध्याय हुनुहुन्थ्यो। सङ्गीत सिकाउने एकजना बाहिरबाट आउनुभएको थियो, दिलबहादुर श्रेष्ठ। दिलबहादुर श्रेष्ठले उहाँलाई त्यो स्कुलमा भर्ना गर्न ल्याउनु भयो।
ए उहाँले नै लिएर आउनुभयो,
अनि त्यहाँ छात्रवृत्तिमा पढ्न आएको जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ। अनि क्लासमा नगाउने हो, बाहिर मलाई चाहिँ उसले जाउँ आज यसो गीत सुनौँ भन्थ्यो। म चाहिँ अर्का गीत सुनौँ भनेको हो कि भनेको ऊ आफैले गीत सुनायो। हामी 6, 7, 8, 9 क्लासमा सँगै पढ्यौँ।
साइकलले चिनजान गराएको भन्नुभएको थियो क्या तपाईँले?
हजुर, साइकल चाहिँ ऊ चढेर आउँथ्यो स्कुल आउँदा, उसको साइकल गजब मन थियो।
साइकलले।
अनि ऊ अलि अल्गो, नर्मल्ली त्यो बेला नै अल्गो थियो। अनि कपाल झ्याप्पै पाल्थ्यो, त्यति बेला खुब चलेको हिरोहरू जस्तो देखिन्थ्यो। अनि अब अहिले म सम्झिन्छु उहाँको छोरा अहिले रोहितले उहाँलाई पुनर्जीवन जीवन दिने काम गरिरहनु भएको छ। हामीले अघि कुरा पनि गऱ्यौँ रोहितसँग। अनि लोकबहादुरको चाहिँ दुईजना खुब मनपर्ने पुराना लोकगीत सङ्गीतका ज्ञाताहरू थियो। एउटा चाहिँ लोककवि अली मिया, अर्को चाहिँ गोकुल जोशी, उहाँलाई मन पर्थ्यो। अनि मैले एकपटक उसलाई अली मियाको बारेमा सोद्धाखेरि उसले अली मियाको रचनाहरू एक दुईवटा उसले पढेको गुनगुनाएर सुनायो। अनि हामीले उसलाई रेडियो नेपालमा बाल कार्यक्रममा गाउन यसो यसो भन्दा अनि बाल कार्यक्रमको लागि त बनेकै मान्छे होइन रहेछ ऊ त सिधै सिनियर गायकको रूपमा आउन चाहने रहेछ होइन
त्यो भन्नुहुन्थेन पहिला, म पहिला यस्तो म यस्तो हुनु छ यो
भन्दैन। अनि ऊ चाहिँ डेरा गरेर बस्थ्यो यहाँ कुमारी पार्टीमा एउटा घरमा, गाबालबाट कुमारी पार्टी जाने एउटा गल्लीमा। बिहानै प्र्याक्टिस गर्थ्यो क्यारे, घरवालाले उसलाई धेरै हल्ला गर्यो भनेर खेदियो त्यहाँबाट होइन। एकदम आजाद तरिकाको गाउने गायक थियो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले हामी 9-10 क्लास पढ्दै गर्दा नै होला गीत, सङ्गीत, अभिनय, नृत्य र वाद्यवादनको लागि 4 विषयमा स्कलरसिप खोल्यो। त्यहाँबाट तालिम दिने भनेर, अनि भत्ता पनि दिने। त्यो चाहिँ सुरुवात गरेको बालकृष्ण समले, त्यसमा अरू अरूले पनि भाग लिनुभयो। हामी हाम्रो पालामा आइपुग्दाखेरि लोकबहादुर छेत्रीले त्यहाँ निवेदन दिँदा उसले उच्चयन भयो।
तपाईँले पनि दिनुभएको थियो
होइन, म चाहिँ अर्को साल आएँ। अनि लोकबहादुर छेत्रीको सालमा चाहिँ लोकबहादुर छेत्री, सामन्तरत्न कंसाकार, शैलेन्द्र सिमखडा, सुनिल पोखरेल उहाँहरू हुनुहुन्थ्यो होइन। अनि स्कुलमा मसँग पढेको, तर त्यो तालिममा चाहिँ मेरो सिनियर हो। ऊ कुनै पनि विषयको गीत गाउँदा उसको स्वर कस्तो थियो भने हाम्रो गुरु अम्बर गुरुङले पनि भन्नुहुन्थ्यो, ठिक लोकगीतको लागि बनेको स्वर छ यसको भन्नुहुन्थ्यो। अम्बर गुरुङसँग पनि सिक्यो उसले। अनि त्यति बेला पैसा दिएर गाउने चलन थिएन, सबै भोलिन्टरली गाउँथ्यो। तर लोकबहादुरलाई पैसा दिएर गाउन बोलाउँथ्यो बाहिर बाहिर कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरूमा।
रेडियोमा?
त्यो विविध सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो नि, यहाँ ओलम्पस क्लबले गर्थ्यो, बोधिसत्व युवा क्लबले गर्थ्यो, भैरव साङ्गीतिक समूहले गर्थ्यो, विभिन्न ठाउँमा थियो क्या।
ए उहाँ पैसा लिएर गाउने प्रोफेसनल भइसक्नु भएको थियो,
ऊ माग्थ्यो नै पैसा उसले होइन, किनभने अब गाए नै उसले पैसा बनाइसकेको थियो, भइसकेको थियो।
उहाँ चर्चित भइसक्नु भएको थियो गीतहरू।
ऊ हाम्रो समयमा हामीभन्दा अलिअलि पपुलरै थियो होइन, तर ऊ एकदम स्वाभिमानी, निडर, कम बोल्ने तर ठिक बोल्ने, अनि असहमतिमा विरोधको आवाज जनाइहाल्ने, अनि कुरा मन परेन जुरुकोट हिँडिहाल्ने, त्यो खालको व्यक्तित्व थियो। उसलाई दुई तीन पटक नारायण गोपाल दाइले पनि बोलाउनु भयो नाचघरमा गीत जागिर खानको लागि। तर उसको अर्कै यात्रा कस्तो कस्तो खालको थियो, अलिकति बौद्ध दर्शन चिन्तनमा पनि लागेको होइन, अलि फरक स्वभावको।
बडा अनौठो व्यक्तित्व थियो। दुर्घटना कसरी भयो के भयो बडा रहस्यमय भयो, रहस्यमय भयो।
रहस्यमय नै हो।
त्यो एउटा षड्यन्त्र पनि हुनसक्छ, वा त्यसको खोज कुनै दिन होला। अब हुन त नेपालमा कैयौँ हत्या षड्यन्त्र अझैसम्म खुलेको छैन। अब नमिता सुमिता हत्याकाण्ड कसले छानबिन गर्ने, यही मल्होत्रा र त्यो छोरी मैयाको काण्ड खोइ त अहिलेसम्म यस्तो गृहमन्त्री आयो सबै फाइल खोल्छु भन्छ, खोल्दै खोल्दैन। अब लोकबहादुर माफी पनि त्यो कुनै भएको हुनपर्छ। अनि गीतहरू नै दबाउन थाल्यो, पछि बज्नै छोड्यो रेडियोबाट। लोकबहादुर त गाएकै होइन जस्तो गरेर हराउन थाल्यो। अनि मैले लेख्न थालेँ। जब सामाजिक सञ्जाल सुरु भयो लोकबहादुर बारेमा मैले कुनै न कुनै कुरा लेख्दै बसेँ। अब म फेरि गायन सङ्गीतको मान्छे होइन, लोकगीतको त म हुँदै होइन, होइन
त्यो लोकगीत क्षेत्रको मान्छेहरूले पनि खोजेन, उहाँको सहकर्मी त थियो होला नि त।
खोज थियो, उसको धेरै अनुयायीहरू थियो नि त होइन। अनि ठ्याक्कै उहाँको सुपुत्र रोहित छेत्री मेरो सम्पर्कमा आयो। उनले त्यसपछि के भन्यो भने, अङ्कल बुवाको गीतहरू त टेलिभिजनहरूमा कैयौँले चोरेर गएको छ, रेडियोमा कैयौँले चोरेर गएको छ, मुद्दा लडाउनु अङ्कल, यसमा लाग्नु पर्यो। मैले रोहितलाई टेलिभिजनमा लिएर अन्तर्वार्ता लिएँ होइन। अनि उसले इन्टरभ्यू दिनाउने बेलामा उसको एकजना बहिनी र अर्को मावलीपट्टिको दिदीले मलाई फोन गर्नुभयो, रोहित चाहिँ एकदम आवेशी छ, ऊ त झ्याङझुमै अब अहिले नै सबै खत्तम गरिदिन्छ र रिसाउँछ, अङ्कलले चाहिँ अलिकति उसलाई नियन्त्रण गरेर इन्टरभ्यू लिनु पर्यो भनेपछि मैले खास शनिबार प्रकाश सायमीका साथमा भन्ने कार्यक्रममा रोहितलाई बोलाएँ। रोहितको क्षेत्र त अर्कै हो, टुरिज्म होटल व्यवसायमा आबद्ध छ, तर उसले पिताको संरक्षणको लागि कागज सबै बटुलेर कामसाम गरेर अभियानमा लागिरहेछ। र नेपालमा म्युजिक रोयल्टीको कुनै न्याय भयो भने सबभन्दा पहिला लोकबहादुरलाई हुनुपर्छ, किनकि उसले खोजेर ल्याएका गीतहरूमाथि न्याय भएको छैन,
सबले भाँचभुज पारेर गएको छ, चोरेर गएको छ।
टुक्रा टुक्रा चोरेर गाइदिएको छ होइन। अब उसँग उस समकालीन कैयौँ जस्तो अब जयनन्द लामा भनौँ, त्यति बेला घर त लगन खेल गाउने हाम्रो विदुर खड्काहरू भनौँ, त्यो बेला लोकगीत भनेको मित्र सेन, धर्मराज थापा, झलकमान गन्धर्व। झलकमान गन्धर्व त उहाँको पिता दुर्गाबहादुर गन्धर्वले गर्दा लोकगीतमा आउनुभयो। त्यो आमैले सोध्लिन् भन्ने त झलकमान मूल गायक होइन, झलकमानको पिता हो मूल गायक, दुर्गाबहादुरले गाउनुहुन्थ्यो। दुर्गाबहादुरले गाएको गीत चेतन कार्कीको नाटक आत्मा बेचेको छैनमा प्रयोग गर्नुपर्ने दिनमा दुर्गाबहादुर बिरामी हुनुभयो। अनि उहाँले के भन्नुभयो भने, म त गाउन सक्दिनँ हजुर, सन्चो पनि छैन, अब गाउनै पर्ने छ भने छोरोलाई पठाइदिन्छु भनेर उहाँले छोरोलाई पठाइदिनु पऱ्यो। 2023 सालमा झलकमानले पहिलोपटक मञ्चमा गाउनुभएको यो गीत आमैले सोध्लिन् नि खोइ छोरा भन्ला। अब यो सङ्कलन कसको हो बडा गोप्य नै छ यो, किनभने यसमा बम खस्यो 11 नम्बरको खप्परमा भन्ने एउटा वाक्य पनि गीतको पङ्क्ति पनि छ। 11 नम्बर भनेको चाहिँ भारतको सेना फौजमा क्षेत्रीहरूको एउटा फौज हो त्यो 11 नम्बर ब्यारेक। त्यो 11 नम्बर ब्यारेकमा परेको एउटा क्षेत्रीले रचेको पनि भन्छ यो गीतलाई। अब यो हुँदा हुँदा गोर्खा पुग्यो, गोर्खामा कालो दमाईको सङ्कलन भनेर हल्ला भयो। पछि दुर्गाबहादुर गन्धर्वजीले भन्नुभयो, दुर्गाबहादुर गन्धर्वको स्वर सुनेर चेतन कार्कीले नाटकमा प्रयोग गर्नुभयो आत्मा बेचेको छैन। आत्मा बेचेको छैन नाटकमा सुनेर रामशरण दर्नाल त्यो बेला लोकगीत सङ्गीतमा अनुसन्धान गर्दैन थियो, उहाँले झलकमान गन्धर्वलाई काठमाडौँ निम्त्याउनु भयो। र धर्मराज थापाले पोखरा बाटुले चौरका सम्पूर्ण त्यो सङ्गीतमा समर्पित गन्धर्व जातिलाई काठमाडौँमा ल्याएर उहाँले स्थापित गर्नुभयो। त्यसको श्रेय धर्मराज थापालाई पनि जान्छ। अब यसरी सुरु भएको यो झलकमान गन्धर्व, कुमार बस्नेत, त्यसै गरिकन अर्को महत्त्वपूर्ण लोकगीतको लागि खटेको मान्छेको नाम चाहिँ बहादुरको नाम आउँछ, होइन, हरिबहादुर रञ्जितकार।
राउत ए
हरिबहादुर रञ्जितकारले राम्ररी हेरिदेऊ जैसी साली मेरो कता हरायो, यस्तो गीतहरू हरिबहादुर लोकगीतको लागि मात्रै जन्मेको मान्छे हो। हेर्नुहोस्, हरिबहादुर रञ्जितकारको सालो पनि अहिले गायनमा हुनुहुन्छ, जुजुकाजी रञ्जित। हरिबहादुर रञ्जितकारको त परिवारै गायनमा थियो, अम्बिका रञ्जित उहाँको छोरी, उहाँको अर्को हरिबहादुर रञ्जितकारले धेरै लोकगीत सङ्कलन गर्नुभएको, सङ्कलन गर्नुभएको छ। त्यो पहिला स्याङ्जाबाट बुटवल जाँदा रामदीको पुल थिएन, रामदीमा यसपालि पुल छैन भन्ने त्यो उहाँको सङ्कलन गरेको गीत इन्द्रनारायण मानन्द र साथीहरूले गाउनुभएको छ। अनि त्यसरी नै पूर्व नेपालबाट आउनुभयो एलपी जोशी, जसले त्यो रिटिङ रिटिङ नघुमाउ बिनायो गाउनुभयो।
बिनायो।
नवीन किशोर राई आउनुभयो, के अरे ट्याक्क ट्याक्क गीत लिएर आउनुभयो होइन। अनि बगलीमा सलाई र बट्टा भन्ने उहाँको त्यो गीत थियो। अनि नवीन किशोर राईको कारणले गर्दा दीप श्रेष्ठ पनि लोकगीतमा आउनुभयो।
हामी अर्को बसाइमा यी वृहत अझै लोकगीतका बारेमा कुरा गर्नेछौँ।
हजुर,
यति हो, लोकबहादुर छेत्रीलाई राज्यले चिन्न सकेन, प्रकाश सायमीले चिनाउने धेरै प्रकाश दियो बाल्ने प्रयास गरिरहनु भएको छ। यहाँको सहकर्मी पनि हुनुभयो।
अब कानुनले कपिराइट सुरक्षित छ भन्छ, तर नेपालमा कपिराइट सुरक्षित छैन।
अन्यायमा लोकबहादुर छेत्री परिवार छ,
नेपालमा कपिराइट के भएको छ भने जसले कपी गरेर गाउँछ, नक्कलीले गाउँछ, चोर, त्यसले राइट पाइरहेछ र ओरिजिनल गायक लोकबहादुरको संरक्षण हुनुपर्छ।
त्यसलाई राइट भएको छ।
यति हो मेरो भनाइ।
राज्यको आँखा खुलोस् र सरकारवाला पक्ष साथीभाइ सहकर्मी जस्तो यहाँले गर्नुभयो, यहाँले सँगै पढेको हिसाबले गर्नुभयो, उहाँसँग सँगै गाउनेहरू पनि अहिले चर्चाको शिखरमै हुनुहुन्छ नि, उहाँहरूले पनि सोधिदिएपछि हुन्थ्यो जस्तो लाग्छ।
हुनुहुन्छ। हो,
उहाँप्रति समर्पित हुँदै आजको कार्यक्रम यही समापन गरौँ। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण फरक खालको संवादका लागि यहाँलाई हार्दिक नमन।
हस्, धन्यवाद। हस्, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.